साथीहरू जमघट भयो, अब त्यहाँ बियर हुस्की भोड्का के के फोरिरहेको हुन्छ नि त।
अँ
ए जय खाना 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 भन्छ होइन। होइन म जुस खान्छु यार, जुस मगान भनेपछि जुस माग्न चाहिँ फेरि कन्जुसाइ गर्छन् कि।
अँ
रक्सी चाहिँ जति नै खुवाउने, जुस अथवा दुध खान्छु भने त्यो खुवाउँदैनन् फेरि। खान्थेँ त्यो मिनरल वाटरको बोतलमा पानी र भोड्काको कलर त एउटै हुन्छ।
अँ अँ
म राष्ट्रपति भवनको कार्यक्रममा नि म बोतलभरि फुल भोड्का हालेर गएको थिएँ म पहिला।
अँ
त्यहाँ नाचेर डान्स गरेर सम्मान पत्र लिएर पनि आएँ, त्यो कसैले थाहा पाएन फेरि। त्यो पनि गरिदिन्थेँ म।
ए
फेरि बिहान उठेर चिया र पप चोपेर खान्थ्यो, म बियरमा पप चोपेर खान्थेँ।
अँ
मेरो चाहिँ मान्यता के हो भने अरू अरू चाहिँ सुत्ने बेला रक्सी खान्थेँ कि, मजाले निन्द्रा लाग्छ भनेर खान्छ।
अँ
अहिले पनि कति मान्छेले त्यसरी खान्छ नि त।
अँ
मेरो मान्यता चाहिँ के हो भने त्यति महँगो रक्सी खाएर सुत्न चाहिँ किन खानु त, खाएपछि यसो रमाइलो गरौँ।
अँ
पछि दोरी आयो, दोरीमा जाने एक बोतल बियरको 1200 लिइदिन्थ्यो होइन।
अँ
त्यत्रो केटाहरूले खाँदाखेरि 1200 बोतलले कति भयो, अनि वरिपरि केटी आएर बसिदिन्थ्यो,
केटीलाई नै खुवाउनुहुन्थ्यो।
सर वाइन गर्थ्यो, सर जुस गर्थ्यो। त्यो फेरि त्यो सबै घुमेर आउने रहेछ क्या, त्यो जो आए पनि सर वाइन सर जुस। अनि त्यो बाबत उनीहरूले त्यो कमिसन पाउँदो रहेछ नि त बिचरा होइन। भुइँचालो आयो नि 72 सालमा, मेरो घर भत्क्यो, 3 तले घर थियो, 3 तले भत्क्यो।
अँ अँ
म बस्न नपाएर जानुी पनि अलिक सानै थियो, रबिन झन् सानो थियो, मेरो छोरी छोरा होइन। यिनीहरूलाई काहीँ च्यापेर कोठा खोज्दै हिँडेको छु कि म। यति गाह्रो छ नि त्यो मान्छेले टिकटकमा लाइभ बस्ने मान्छेहरूलाई रिस गर्छन्, डाहा गर्छन्, ईर्ष्या गर्छन् होइन। टिकटक लाइभ बस्न धेरै गाह्रो छ, अझ विशेष गरी हामी केटाहरूलाई।
अँ
केटीहरूलाई त यसो उफ गर्मी भयो भन्दै नै आउँछ, मेचा बजिरहेको उसले बुझ्यो भाइ।
तपाईँ पनि गर्नुहुन्छ कि क्या?
हामीलाई त हामीले के देखाउनु र गर्नु, के कटु नै खोल्नु पऱ्यो। दाइ सुदन गुरुङ त साँच्चीकै गृहमन्त्री बनेछ नि त भन्यो।
अँ
ए हो र, होइन होला भन्यो। अनि अरूले हो भन्यो, अरू पत्रकार साँच्ची हो सुदन गुरुङ गृहमन्त्री बन्या हो, सबले हो भन्यो। त्यसो भए सुदन गुरुङ जिन्दाबाद, होइन भने थुन्देला भनेको थिएँ। त्यो होइन, यहाँ भ्रष्टाचारी भनेको नेता र मन्त्री मात्र हुँदैन क्या, सरकारी कर्मचारी मात्र हुँदैन क्या, जनताहरू पनि भ्रष्टाचारी छन् क्या।
अँ अँ
यो डिजल पेट्रोल अहिले इरान र अमेरिकाको युद्ध भयो, डिजल पेट्रोल बढ्यो, अहिले भाउ बढाएको छ नि त। मानिलिउँ 100 रुपियाँ जाने प्लेटको मोमो अहिले 300 रुपियाँ बनायो भने पछि डिजल पेट्रोलको भाउ घटे पनि त्यो मेनु घट्दैन कि।
अँ
बालेन शाहको तारिफै गरेर हुन्छु, सुदन गुरुङको तारिफै गरेर हुन्छु म, हर्क साम्पाङको तारिफै गरेर हुन्छु म। अनि मैले महँगाइको पनि तारिफ गर्नुपर्ने, म कसैको झोलै झाम्टे त होइन नि।
अँ
यहाँ त बालेन शाहले, सुदन गुरुङले, हर्क साम्पाङले होइन मुख च्यातेर भ्ल्यात्त हग्दियो भने नि आहा कति राम्रो हलुवा भन्छ यिनीहरू। सुदन गुरुङ एकदमै मनपर्छ, ऊ गृहमन्त्री बन्दा म एकदम खुसी थिएँ, उसको कामबाट झन् खुसी थिएँ। हिजो उसले राजीनामा दिँदाखेरि म रुवाको एउटा इन्टरभ्यूमा मेरो आँखाबाट आँसु झरेछ भने, यहाँ स्टार अनलाइन के अरे स्टार टिभी हाम्रो सागरकोमा के आँसु झारे होइन झरेछ भने बोल्दा बोल्दै।
ए हो र? आँसु नै झार्नुभयो?
योपालिको मन्त्रीमण्डलहरूलाई वान बाई वान भेट्न जाने हो म,
किन?
पैसा कमाउन सिक्न। हामी चाहिँ अरबपति बन्नु पऱ्यो नि। नेपालमा म कसैसँग फोटो खिच्न चाहन्छु भने सिर्फ एउटा बालेन शाह हो।
जय दाइ, स्वागत छ है।
धन्यवाद।
के छ दाइ, सन्चै हुनुहुन्छ नि?
एकदमै ठिक छु, अलिअलि खोकी लागिरहेछ त्यति हो, अहिले मौसमै त्यस्तै छ।
स्वर भाँसेको हो दाइको?
मेरो यतिकै भाषा स्वर त्यही माथि झन् भाँसिरहेछ।
अँ त्यही त, अलि बढी भाँसिएको जस्तो होइन? चिसो लागेको हो दाइ?
चिसो लाग्यो भनौँ नि, गर्मी महिना सुरु भइसक्यो, यो काठमाडौँको खै मौसमै के भयो भयो
अँ अरू केही त होइन नि चिसो?
छैन, त्यस्तो चिसो दिन छोडिदिएँ, आजकल पानीको चिसो मात्रै हो।
अँ अँ थुप्रै वर्ष भयो दाइ है
5 वर्ष बढी भइसक्यो।
तुलाउन छोडेको? तल त लाग्दैन दाइ।
तल तल लाग्यो भने त फेरि सुरु भइहाल्यो नि।
अँ
ठ्याक्क जुन दिनदेखि मैले यो बियर पिउन छोडेँ ठ्याक्कै छोडिदिएँ कि।
अँ
अहिले पनि कैयौँ साथीहरू कहिलेकाहीँ जमघट गर्छन्, जमघट सुरु भएपछि म हिँडिहाल्छु कि।
अँ
कोहीलाई टोइलेट कता हो भने टोइलेट सोध्ने हो, टोइलेट गएको न्युमा हिँडिदिने हो कि।
ए भनेको
किनभने फेरि खुवाउन खोज्ने साथीहरू धेरै छन् कि।
अँ
फेरि यो पोडकास्ट हेरेर रिसाउला नि, तर सत्य कुरो यही हो, खुवाउनै खोजिरहन्छन् क्या।
अँ
जस्तै साथीहरू जमघट भयो, अब त्यहाँ बियर हुस्की भोड्का के के फोरिरहेको हुन्छ नि त।
अँ
ए जय खाना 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 भन्छ होइन। होइन म जुस खान्छु यार, जुस मगान भनेपछि जुस माग्न चाहिँ फेरि कन्जुसाइ गर्छन् कि।
अँ
रक्सी चाहिँ जति नै खुवाउने, जुस अथवा दुध खान्छु भने त्यो खुवाउँदैनन् फेरि।
अनि म हिँडिहाल्छु। यो जाँड रक्सी छोड्ने हो भने होइन, मेन कुरो त्यसलाई पनि ध्यान दिनुपर्छ क्या। जमघट कतै छ भने अब साइड लगाइदिइहाल्ने हो कि,
भनेपछि आजभोलि जमघटमा तपाईँ प्रायः त्यति जानुहुन्न,
त्यति जाँदिनँ। जस्तै पार्टीहरूमा गइरहेको हुन्छु, अस्ति पनि गएको थिएँ होइन, तर जब साथीहरू दिन थाले म साइड लागिहालेँ, म टोइलेट गएर आउँछु है भने।
मनले मान्छ नि दाइ?
मान्छ मलाई त्यो मनले मानेर त हिँड्यो भने, नत्र त खानु मन लागिहाल्छ नि।
त्यही त, त्यो स्थितिमा चाहिँ कसरी पुग्नुभयो दाइ? अब यो किस्सा नै सुरु नै त्योबाट किन भने नि दाइलाई मैले पनि भेटेको छु क्या दुई चारवटा ठाउँमा चाहिँ।
दिइरह बेला
त्यो स्थितिमै भेटेको छ दाइ मैले, त्यो चलचित्रकै कार्यक्रममा होला, अलिक अगाडि नै हो दाइ, 5 वर्ष भयो भनेपछि त।
होला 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 होला। पहिला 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 म जहाँ जाँदा नि जस्तै प्रायः म चाहिँ हार्ड ड्रिङ्क खान्न होइन, म चाहिँ बियर मात्रै थियो। तर कहीँ सार्वजनिक ठाउँमा जानु पऱ्यो भने चाहिँ म भोड्का खान्थेँ। त्यो मिनरल वाटरको बोतलमा पानी र भोड्काको कलर त एउटै हुन्छ। म राष्ट्रपति भवनको कार्यक्रममा नि म बोतलभरि फुल भोड्का हालेर गएको थिएँ म पहिला। त्यहाँ नाचेर डान्स गरेर सम्मान पत्र लिएर पनि आएँ, त कसैले थाहा पाएन फेरि। त्यो पनि गरिदिन्थेँ म।
ए
फेरि म बिहानदेखि खाने मान्छे कि पहिलेदेखि।
राष्ट्रपति कार्यालयभित्रै?
त्यहाँ प्रोग्रामै थियो एउटा एवार्ड, राष्ट्रिय एवार्ड। फेरि राष्ट्रिय एवार्डमा त्यहाँ मैले सुन सुन सनम मलाया छाउने भन्ने गीतमा डान्स गरेको थिएँ म र हाम्रो एलिना रायमाझी। अनि त्यो बेला विद्या भण्डारी हुनुहुन्थ्यो राष्ट्रपति। अनि भड्कै गाडीमा थियो, चेक पनि गरेन मलाई त होइन। चेक गरे भए के भन्यो भने पानी भनिदिन्थेँ होइन, तर चेक पनि खासै भएन। अनि म मेकअप रुममा पनि त्यही बोतलले लिएर गएको थिएँ, डान्स गर्ने बेला पनि दिइरहेको थिएँ, धेरै डान्स गरेको थिएँ। तर सबभन्दा राम्रो मेरै भएको थियो। राष्ट्रपतिज्यूले त्यो बेला मलाई, उहाँ त बाहिर हुनुहुन्थ्यो नि अगाडि रोमा, अनि डान्स सिधेपछि म बाहिर निस्केपछि एकजना आर्मीले मलाई बोलाउन आउनुभयो, जयकृष्ण सर त्यहाँ राष्ट्रपतिज्यूले बोलाउनु भएको छ भन्नुभयो। म गएँ, प्रोग्राम भइरहेको थियो, हाम्रो दिनेश डिसी दाई एङ्करिङ गरिरहनु भएको थियो। राष्ट्रपतिज्यूले किन बोलायो, म पनि छक्क परेँ नि त, अब भड्का दिइरहेको छु, फेरि राष्ट्रपतिज्यूलाई भसा आइदियो भने त ऊ हुन्छ नि त। तर फेरि किन कुनै मेरो सास गनाउँदैन थियो कि के थियो, मान्छेले थाहा पाउँदैन थियो क्या। म गएँ अनि उहाँले बोलाउनु भयो, अनि त्यसपछि कानमा मलाई के भन्नुभयो क्या उहाँले चाहिँ, तपाईँको डान्स मलाई एकदमै राम्रो लाग्यो, अहिले त्यो आर्मीको ड्रेस लगाएर नाच्ने तपाईँ होइन? मैले हो भने होइन, तपाईँको अरू फिल्म पनि हेरेको छु मैले, त्यही भन्नुभयो होइन, मलाई खुसी लाग्यो। तर अरू त्यहाँ त सबै फिल्म लाइनको मान्छे मात्रै जमघट थियो नि त। अरूलाई चाहिँ के भएछ भने राष्ट्रपतिले जयकिशनलाई बोलाएर कानी खुसी के गर्यो कि, अनि बाहिर आएपछि सबले सोध्यो क्या, त्यो बेला हुन्छ नि त के नै भयो भनेर क्या।
चासोको विषय।
अनि मैले नि के गर्थेँ भने सस्पेन्स राख्थेँ कि के भन्यो के भन्यो राष्ट्रपतिज्यूले के भन्यो, जे भन्यो नि भन्यो, मलाई भन्यो, तिमीलाई के मतलब भन्दैन थिएँ। भन्न चाहिँ त्यति बेला तपाईँको डान्स राम्रो लाग्यो, एकदम मजा लाग्यो भन्नुभएको थियो होइन।
अनि दाइ त्यो त्यति निर्मम बनेर त्यो रक्सी छोड्नुपर्ने चाहिँ भन्नुभएको होला, अरूतिर सुनौ न अब के हो।
छोड्नुको कारण छैन, मैले कहीँ कहीँ भनेको छु, यहाँनिर भनिदिइहालौँ होइन। 4-5 वर्ष अगाडि के भयो भने धेरै ठाउँमा के भयो भने यो कलाकारिताको कुरालाई लिएर जयकिशन बस्नेत एकदम राम्रो कलाकार हो होइन, उसलाई मै हुँ भन्ने कलाकारले नि अभिनयमा चाहिँ छुन सक्दैन, तर त्यो मान्छे बिग्रेको त्यही रक्सी र त्यसको साथी सङ्गतिले हो भन्ने कुरा आयो क्या। प्रायःले त्यही भन्थ्यो क्या, मेरो तारिफ गरे हो कि मलाई डिमोसन गरे हो, म बुझ्दिनँ थिएँ कि मलाई प्रमोसन गर्दा हो कि डिमोसन गर्दा हो होइन। किनभने पहिला पहिला मलाई फिल्म खेलाउने मान्छेहरू प्रायः जसो विदेश गइसक्नुभयो, निर्माता निर्देशकहरू जति हुनुहुन्छ उहाँहरू थन्किसक्नुभयो होइन। अब नयाँ पुस्ता आइसकेको थियो नि त 4-5 5-7 वर्ष अगाडिदेखि त, अनि नयाँ मान्छेहरूसँग मेरो चिना परिचय थिएन, अनि मेरो फिल्म अलिकति कम हुँदै गइरहेको थियो कि। पहिला सबभन्दा बढी फिल्म खेल्ने मान्छे मै, तर पछिल्लो समयमा चाहिँ फिल्महरू त्यति मैले पाइरहेको थिइनँ। अनि ए हो कि क्या भन्ने नि पऱ्यो कि मलाई, ल त भनेर छोडिदिएँ। तर खेलिरहेको थिएँ, गर्नु चाहिँ गरिरहेको थिएँ। वर्षमा फिल्म कम भयो भन्दा नि वर्षमा 8-10 वटा चाहिँ गर्थेँ कि फेरि म,
ए भनेको यो चलचित्र क्षेत्रमा चाहिँ अलिकति रक्सीकै कारणले गर्दा असर पर्यो भनेर चाहिँ छोड्नु भएको।
केही पनि परेको थिएन। यदि रक्सीको कारणले मेरो फिल्मी करियरमा असर परेको भए नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मेरो नाम आउँदैन थियो। जस्तै किशोरले फिल्म बनायो, मलाई लियो, मैले रक्सी खाएर अथवा मेरो केटाहरूले किशोरलाई दुःख दियो भने दोहोऱ्याएर त लिँदैन नि मलाई। तर मलाई होइन 20 चोटि 22 चोटिसम्म दोहोऱ्याएर लिने निर्माता निर्देशकहरू पनि छ क्या। भने मतलब म मेरो पिउने बानीले त कसैलाई के असर परेको थिएन, तर पनि मान्छेहरूले मेरै नजिकका मान्छेहरूले अलिकति सुझाव होइन, म अब पहिला त सुझाव लाग्यो, तर अहिले चाहिँ मलाई त्यो गिराएको रहेछ भन्ने मलाई महसुस भइरहेको छ क्या।
सुझाव दिए। ए
त साथीभाइहरूले पनि फिल्म लाइनमा हल्ला मचाइदिने, जयकिसन जणायो भनेर। अहिले 5.5 वर्ष भइसक्यो छोडा होइन, अहिले पनि मलाई जणायो भन्छन् क्या।
नखाए पनि।
नखाए पनि जस्तै कमेडी सो जति पनि नेपालमा कमेडी सो हुन्छ, मेरो नाम नलिकन त्यो सो नै पुरा हुँदैन पहिलो कुरो, हरेक एपिसोड। अनि मलाई रोस्ट हान्छन् केमा, त्यो जाँडमै हो क्या। अनि त्यो अनि पहिला पनि यो मैले बियर खाने बेलामा नि त्यो खासै त्यस्तो म त्यो हाहु गरेर हिँड्ने, त्यो लफङ्गाबाजी गर्ने मान्छे त थिइनँ होइन, नत्र त्यत्रो फिल्म किन पाउँथेँ र।
छोडेको 5 वर्ष भइसक्यो।
त्यही पनि सबले भन्यो ल त भनेर छोडिदिए। जुन दिनदेखि मैले जाँड रक्सी खान छोडेँ त्यो दिनदेखि एउटा फिल्म पनि पाएको छैन फेरि। उल्टो पो भयो।
भनेको 5 वर्ष यता फिल्म त्यति छैन रक्सी छोडेदेखि।
छैन, आयो 3-4वटा 4-5वटा आयो, त्यो आफैले बनाएको अलि नजिकका मान्छेहरूको थियो। फेरि मेरो अहिले फिल्म नआउनुको कारण चाहिँ के हो भने भनिहालेँ नि, मलाई खेलाउने पहिलाका निर्माता निर्देशकहरू अहिले हुनुहुन्न, कति विदेश कति लाइनै छोडिसक्नुभयो, कति बितिसक्नुभयो होइन। जस्तै दिपक रायमाझी दाई, हाम्रो राय समाल महानायक राय समाल दाईको मामा, उहाँको हरेक फिल्ममा मलाई राख्नुहुन्थ्यो क्या। अर्को 3-4वटा फिल्ममा नि म अलरेडी साइन गरिरहेको थिएँ मैले उहाँको फिल्म, उहाँ बिचमै बितेर जानुभयो, कैयौँ त्यस्तो नि भयो। अनि नयाँ मान्छेहरू नयाँ मेकरहरूसँग मेरो अलिकति त्यति धेरै चिनजान थिएन नयाँ मान्छेहरूसँग होइन। अहिले चाहिँ हुँदैछ र अब म गर्दैछु। अब यो 83 सालमा मेरो धेरै राम्रा राम्रा फिल्महरू आउँदैछ, धेरै राम्रो राम्रो ब्यानरहरूमा होइन। अहिले जस्तै यो पोडकास्ट सिद्धिन साथ म अर्को एउटा फिल्म साइन गर्न जाँदैछु, जुन हाम्रो हेमराज विशीको। हेमराज विशी भनेको हाम्रो होस्टेल, गाजलु, जेरी, छक्का पन्जा यस्तो ब्रान्डेड फिल्म बनाउने मान्छे होइन।
त्यही त हिट चलचित्र बनाइसकेको।
उहाँको फिल्ममा त्यो पनि होइन, फेरि सानोतिनो रोल भनेको होइन क्या, प्रमुख भूमिकामा लिड रोल मेरो छ,
ए तपाईँ नै प्रमुख।
लिड रोल नै मेरो छ। अहिले बेलुका यो पोडकास्ट सिद्धिन साथ मेरो मिटिङ ती नै हो। हिजो अस्ति पनि 2 चरणको मिटिङ सिद्धिसक्यो, अस्ति स्क्रिप्टहरू पढ्यो, हिजो पारिश्रमिकको कुरा फाइनल भयो, आज साइन धस्काउँदैछु।
कतिमा फाइनल गर्नुभयो त दाइ?
त्यो त अहिले नभन्नु भएन, म त्यो अरू जस्तो 50-60 लाखे हिरो होइन, ठिकठाक। अनि मेन रोल नै लिड रोल नै मै हो।
प्रमुख चाहिँ तपाईँ नै हो। के रहेछ कथा चाहिँ दाइ? तपाईँलाई नै हिरो बनाऊ होइन, सामान्य एउटा यसो।
त्यो त कहाँ अहिले भन्यो भने मलाई निकालिहाल्छ नि। जस के एकदम इन्ट्रेस्टिङ स्टोरी छ, इन्ट्रेस्टिङ छ, मान्छेहरू हाँसेर मुर्छा पर्नेवाला छन् त्यो फिल्म हेरेर। कमेडी एकदम व्यापक, एक्सन व्यापक, अनि समसामयिक विषयवस्तु त छँदैछ होइन। अनि यसको निर्देशक हेमराज विशी भइहाल्यो, निर्माता चाहिँ हाम्रो थमन, हाम्रो एक्टर टेक वान बनाउनु भएको थियो नि हाम्रो प्रदीप खड्काको, उहाँ हुनुहुन्छ प्रड्युसर।
हजुर।
हाम्रो लेखक चाहिँ बिटी कान्छा र उहाँको टिम हुनुहुन्छ, जसले हाम्रो जेरी अन टप पनि लेख्नु भएको थियो नि।
ए अनि हिरोइन चाहिँ?
बिटी कान्छा कमेडी कलाकारै हो, तर लेखन पनि उहाँको धेरै राम्रो छ, एकदम राम्रो टिम छ। अनि यो गर्दैछु भने त्यसै गरी महाराज धीराज भन्ने अब सुटिङ सुरु हुँदैछ। महाराज धीराज त अस्ति 1 गतेबाट सुटिङ सुरु हुनुपर्ने हो, तर बिचमा हाम्रो
त्यसमा पनि लिडै हो दाइ?
त्यसमा त धेरै कलाकार हुनुहुन्छ, तर मेन भूमिकामा मुख्य भूमिका मेरो पनि हो। महाराज धीराजमा चाहिँ जस्तै म भइहालेँ, हाम्रो रमेश उप्रेती दाई, आर्यन सिग्देल, पुष्प खड्का, गजित विष्ट, केकी अधिकारी, पूजा शर्मा, उषा रजक, हेमन्त बुढाथोकी, को चाहिँ छैन क्या फिल्ममा। तर यो भिडभाडमा नि एउटा प्रमुख पात्र मेरो पनि छ। यो फिल्म अस्ति 1 गते सुरु हुनुपर्ने हो, हामीले 1-1.5 महिनादेखि वर्कसप पनि गरिरहेको थियौँ, तर अस्ति हालसालै हाम्रो वर्षा राउतजीले खै के भएर उहाँले त्यो फिल्म छोड्नुभयो, अनि उहाँको ठाउँमा अहिले पूजा शर्मा आउनुभयो, त्यही भएर अलिकति ढिला भयो। अब 2-4 दिनमै महाराज धीराजको नि सुटिङ सुरु हुँदैछ। भने मतलब अब 83 सालमा दुईवटा, अब एउटा हेमराज विशीको, एउटा महाराज धीराज
दाइको नि त्यो 5 वर्ष पछाडि हो यो रक्सी छोडे पछाडि?
छोडे पछाडि यही दुइटै हो फिल्ममा चाहिँ महाराज धीराज
अरूले चाहिँ रक्सी छोड अनि फिल्म पाउँछस् भनेको थियो, तपाईँले रक्सी छोड्नुभयो फिल्म चाहिँ पाउनु भएन।
पाएन। त्यो खास कारण नै थिएन क्या, तर म आफैले छोडिदिएको खासमा चाहिँ होइन। रक्सी खाएर कसैलाई फाइदा पनि छैन नि त। अनि अहिले त म त रक्सी छोडाउने काम पो गर्छु त।
ए हो,
कति मान्छे मलाई भेट्न आउनुहुन्छ मेरो अफिसमै, कहाँ कहाँबाट पत्ता लगाएर।
के हो त त्यो उपाय चाहिँ रक्सी छोड्ने?
यहाँ गर्दाखेरि यो पोडकास्टले भ्याउँदैन, अलिक टाइम लाग्छ होइन।
होइन केही अब यो हेरेर कसैले श्रीमानको त्यो कुलत चाहिँ श्रीमतीले छुटाउन पहल गरिरहेको हुन्छ घरको अरू।
होइन त्यसलाई अलिकति होइन, कसैले कसैले कसैलाई छुटाउन सक्दैन, न श्रीमती न बाउ न आमा, छोड्ने आफैले हो। त्यसको लागि अलिकति आत्मबल दह्रो चाहिन्छ।
त्यसको लागि मैले 2-3 दिन उनीहरूलाई भेट्यो भने म छोडाइदिन्छु।
भनेको काउन्सिलिङ तपाईँले दिनु पर्यो,
कति ठाउँमा त अहिले म बोल्न जान्छु, त्यो के भन्छ नि, त्यो स्पिच दिन जान्छु यार,
मोटिभेसन। ए भनेको यो लागु औषध कुलतमा फँसेको युवाहरूलाई तपाईँ मोटिभेट पनि गर्नुहुन्छ,
गरिदिन्छु म त। लागु औषध त नभनौँ, मादक पदार्थ भनौँ न।
छुटाउन सक्नुहुन्छ? के छ त्यो सूत्र, के छ त दाइ?
मैले त्यही त 3-4 दिन मसँग भेट्नुपर्छ। छ त्यो किशोरले पनि खान्छ भने म 3-4 दिनमा छुटाइदिन्छु।
पुरै ठ्याप्पै। फेरि खाँदाखेरि त जय किसन होइन दिनमै 2 कार्टनसम्म हान्ने मान्छे भन्ने सुनेको थियो।
हान्ने हान्ने हो नि। म बिहानदेखि खान्थेँ, अरू बिहान उठेर चिया र पप चोपेर खान्थ्यो, म बियरमा पप चोपेर खान्थेँ। मेरो चाहिँ मान्यता के हो भने अरू अरू चाहिँ सुत्ने बेला रक्सी खान्थे कि, मजाले निन्द्रा लाग्छ भनेर खान्छ। अहिले पनि कति मान्छेले त्यसरी खान्छ नि त। मेरो मान्यता चाहिँ के हो भने त्यति महँगो रक्सी खाएर सुत्न चाहिँ किन खानु त, खाएपछि यसो रमाइलो गरौँ होइन, यसो रमाइलो होस्, साथीभाइहरूसँग भेटघाट होस्, रमाइलो गफगाफ होस्, त्यो माहौलको लागि खाने भन्ने त्यो पनि भएन भने डाङडुङ फाइटै परोस् कि होइन, त्यो मजा आउँछ नि त खाएपछि। सुत्नको लागि त किन खानु यार त्यत्रो महँगो रक्सी। अनि त्यो भएर म चाहिँ खाएपछि बिहानदेखि नै खान्थेँ क्या
खाएको खाइ खाएको खाइ है।
खाएको। तर मलाई लाग्दैन थियो खै किन पनि, त्यत्रो खाएर 2-3 चाहिँ एउटा फिल्म गरिदिएँ मैले, कसैले थाहा पाएन।
अनि त्यो 2 कार्टन बियर खाँदा टोइलेट चाहिँ कतिचोटि जानु?
गइन्थ्यो गएर त्यो 2 कार्टुन भनेर एकैचोटि खाने होइन नि, त्यो भुँडीमा कहाँ अट्छ र। बिहानदेखि बेलुका सुत्नुन्जेलसम्म 2 कार्टुनसम्म लगभग खाइदिन्थेँ म।
टोइलेट गयो खायो।
ल त्यही त हो, बियर खाएपछि त्यही त हो नि, तुर्र तुर्र ए तुर्र तुर्र भन्ने मेरो एउटा कान्छी मट्याङ ट्याङ भन्ने डाइलग पनि थियो, जसमा म ट्राफिक बनाएको थिएँ, तुर्र तुर्र भन्ने एउटा थियो मेरो। त्यही हो। अनि रक्सी खानु यो कसैलाई पनि फाइदाजनक चाहिँ छैन क्या। त्यही भएर कोही मान्छे आउँछ भने म चाहिँ अल्छी नमानिकन छोड्ने आइडिया सिकाइदिन्छु, किन रक्सीले धेरै चिज बिग्रिन्छ नि त।
त्यो चाहिँ फ्री हो।
फ्री हो, मलाई किन चाहियो पैसा,
तपाईँले चाहिँ नि दाइ रक्सी खाएर गुमाएको केही कुरा छ? अब त्यो चलचित्र लाइनको फिल्म भन्ने त अर्को पाटो भयो।
धेरै धेरै छ होइन। रक्सी खाएर फिल्ममा त मलाई राम्रै भइरह हो, रक्सी खाएर सम्पत्ति गुम्यो नि त। म फेरि एक्लै नखाने, मेरो साथीभाइहरू धेरै, म एक्लै 1-2 कार्टुन खान्थेँ भनेपछि अरू मेरो साथीहरू मभन्दा घ्याम्पाहरू थिए होइन।
पालै पिलो हुन्थ्यो होला नि त त्यो त।
होइन, मेरो साथीहरू अहिले पनि सोधे हुन्छ, जन्मेदेखि अहिलेसम्म, जन्मेदेखि त के भन्नु, जबदेखि मैले पैसा कमाउनु थालेँ सुरु गरेँ होइन, मैले खाएको पैसा तिर्दिने मान्छे अहिलेसम्म भेटाएन,
ए भनेको
जहाँ नि तिर्ने महिना हो अहिलेसम्मै। अनि अब त्यो बेला फेरि अरूले नि कमाउँथ्यो, कन्जुस क्या यो छँदैछ भन्ने हुन्छ नि त, जहाँ पनि मलाई नै मुर्गा बनाउँछन् कि।
कमाउने पनि तपाईँ हुनुहुन्थ्यो होला। सुरुवात चाहिँ कसरी भएको थियो दाइ यो रक्सीकै किस्सा?
यत्तिकै यत्तिकै हाम्रो थानकोटमा चाहिँ बाबुलालको छ्याङ भनेपछि फेमस, पहिला छ्याङबाट सुरु भयो क्या, बोड्कोमा दिन्थ्यो। काठमाडौँको प्रायः मान्छे त्यहाँ खानु पुग्थ्यो क्या, जहिले पनि त्यहाँ प्याक हुने। अनि बाबुलालको छ्याङ खान जान्थ्यौँ हामी। हाम्रो दिपक राजगिरी नि थानकोटै हो नि त, उहाँहरूको हाम्रो अखडा तिनै हो एकै ठाउँ बाबुलाल। भिडियो हेर्ने ठाउँ पनि एकै ठाउँ थियो, बलम्बु कि गुर्जोधारा कि थानकोट। अनि बेलुका खाजा खान जाने चाहिँ बाबुलाल दाइ कहाँ चट्ट एक बोडको छ्याङ लियो, अनि मासु सासु मगायो खायो, अनि झ्याप भयो हिँड्यो।
दिपक दाईहरूसँगै?
दिपक दाइ त हामीभन्दा धेरै सिनियर, तर एउटै ठाउँ भएर भिडियो हेर्न जाने ठाउँ पनि एउटै, खान जाने ठाउँ पनि एउटै भयो नि त।
ए
अनि सबै
त्यसरी सुरु भएको।
भइरह्यो।
कति वर्षसम्म खानुभयो दाइ? 5 वर्ष।
5 वर्ष अगाडिसम्म खाइरहेको थिएँ।
5 वर्ष अगाडि भनेको कति वर्ष भन्ने गन्तीमा छैन।
अनि गुमाएको कुरा भन्नुपर्दा त्यो सम्पत्ति धेरै गयो नि त। एक बोतल बियर दोरीमा गयो, त्यो ताका दोरी अझ पछि आयो, डान्स रेस्टुरेन्टहरू हुन्थ्यो क्या, डान्स रेस्टुरेन्ट, अनि पछि क्याबिन भन्ने आयो, डान्स रेस्टुरेन्टमा पनि जाने, क्याबिनमा नि जाने, पछि दोरी आयो, दोरीमा पनि जाने। एक बोतल बियरको 1200 लिइदिन्थ्यो होइन। त्यत्रो केटाहरूले खाँदाखेरि 1200 बोतलले कति भयो, अनि वरिपरि केटी आएर बसिदिन्थ्यो,
केटीलाई नै खुवाउनुहुन्थ्यो।
सर वाइन गर्थ्यो, सर जुस गर्थ्यो। त्यो फेरि त्यो सबै घुमेर आउने रहेछ क्या, त्यो जो आए पनि सर वाइन सर जुस। अनि त्यो बाबत उनीहरूले त कमिसन पाउँदो रहेछ नि त बिचरा होइन। म चाहिँ थाहा थियो
टोकाला पनि खुवाउनु भयो कि? टोकाला पनि, टोक्ला सर्ट के?
टोक्ला त्यो सट्टा हान्ने होइन, मैले बियर र भोड्का बाहेक खाएको छैन मैले।
होइन, त्यो केटीहरूले त त्यो खान्छन् नि त।
होइन त्यो बेला हामीलाई चाहिँ वाइन के जुस भन्थ्यो क्या, जुसको पनि त यति ल्याइदिन्थ्यो, 300 रुपियाँ लिन्थ्यो त्यही बेला, पछि गएर 600 समेत भएको थियो।
भनेको दाइले केटीहरूलाई पनि दह्रो खुवाउनु भयो।
त्यो डान्स बार, डान्स रेस्टुरेन्ट दोरी जाँदाखेरि अब आइहाल्छन्। म त फेरि सानैमा फिल्म खेलिसकेँ, 18 वर्षमा हिरो बनिसकेको थिएँ। अनि त्यसपछि जयकिसन
अब आएर नजिक बसेपछि
नखुवाइ भयो। त्यत्रो केटाहरूलाई त खुवाइरहेको छु बिचारी, उनीहरू त होइन काम गर्न, उनीहरू पनि त्यो रहरले त आएन, बाध्यताले आयो। मलाई थाहा छ उनीहरूले खाने वाइन त्यो सबै रिपिट भएर आउने हो क्या, नत्र त कैयौँ त्यहाँ ग्राहक गइरहेको हुन्छ, हरेकसँग बसेर वाइन खाँदा त तिनीहरू त झ्याभर लड्नुपर्ने हो नि त, उनीहरू जहिले पनि फ्रेसै हुन्छन् क्या। वाइन ल्यायो अलिकति मुख लाग्दो गऱ्यो, अनि एकछिन है सर भने उनीहरू भित्र गएको हुन्छ नि त, त्यो वाइन लिएर आउँछ, त्यो उनीहरू राखिरहेको हुन्छ कि त्यो। अनि अर्को ग्राहक आउँदा पनि त्यही खाने हो क्या, त्यो मलाई थाहा छ फेरि।
ए अर्कोलाई नै मुर्गा बनाउने त्यही हो आइटम।
तर थाहा पाए पाए पनि म ठिक छ ठिक छ भनेर म खुवाइदिन्थेँ होइन।
कति जति दाइ, लगभग कति जति पैसा खर्च गर्नुभयो होला रक्सीमा?
धेरै पैसा सबै मसँग केही पनि हुँदैन। अहिले पनि मसँग ब्याङ्क ब्यालेन्स भनेपछि जिरो हो मेरो जहिले नि। मसँग बिहान मसँग 2 लाख छ भने बेलुका घर जाँदाखेरि 1 रुपियाँ पनि हुँदैन मसँग अहिले पनि।
होइन, रक्सी खाएर चाहिँ कति जति सकियो खुवाएर खाएर?
त्यो सीमै छैन, त्यो हिसाबै छैन, करोडौँ होला, करोडौँ, करोड होइन करोडौँ।
करोड? ए रक्सीमै?
यत्रो 20-22 वर्षमा हरेक दिन त्यत्रो 20-22 जना केटा लिएर गएर मासु र रक्सीमा कति गयो होला, करोड होइन करोडौँ
है फेरि यो जयकिसन भन्ने बित्तिकै मासु रक्सी केटी भन्छन्, के हो दाइ खास यो?
भन्छन्। तर त्यसमा खासै छैन। म रक्सीमा पनि बदनाम गरिदिएँ, केटीमा पनि बदनाम गरिदिएँ होइन। तर म त्यस्तो ऊ केटीकै पछि लागेर हिँड्ने, रक्सीकै पछि लागेर हिँड्ने मान्छे चाहिँ होइन म।
पहिले पहिले यो सामाजिक सञ्जालमा हेरे जस्तो पछिल्लो समय अलिक कम गर्नुभएको यो, मतलब मैले भनेको यो
कम होइन, मैले यो होइन मैले बुझेँ, यो टिकटकहरू इन्टरभ्यूहरू केटीसँग दिनु छोडिदिएँ कि मैले। मेरो अफिसमा किशोर त आएको छैन होला होइन, गएको छ है।
म एकचोटि गएको छु दाइ।
त्यहाँ जति पनि मिडियाहरू हुन्छ नि, हरेक दिन 2टा 4वटा 5वटा 7वटा केटीहरू आउँथ्यो क्या उनीहरूसँग। मसँग इन्टरभ्यू दिने, उनीहरू भाइरल हुनलाई क्या दुःख देखाउँथ्यो, दाइसँग इन्टरभ्यूमा बस्यो भने भाइरल भइन्छ, अनि हामीले पनि केही काम पाउँथ्यौँ, पाउनै नि पायो। फेरि त्यो जति पनि मान्छेहरू छ, कति अहिले विदेश गइसक्यो बिहा गरेर, कति
हो हो, दाइसँग जोडिएपछि चर्चा अर्कै हुन्थ्यो, तर फेरि भिडियो पनि अर्कै खालकै हुन्थ्यो।
चर्चा हुन्थ्यो। होइन मेरो त्यस्तो नि आएन, इन्टरभ्यू दिन्थ्यो। तर दुई चार ठाउँमा चाहिँ कोही कोही केटीहरूले के गर्थ्यो भने, मेरै अफिसमा एउटा इन्टरभ्यू भइरहेको थियो, 15-20वटा क्यामेरा तेर्सिरहेको थियो, यता नि केटी यता नि केटी, दुईतिर केटी थियो होइन। इन्टरभ्यू दिँदा दिँदै बिचमा एउटाले यताबाट तिघ्रा खप्टाइदियो, अर्कोले उताबाट तिघ्रा खप्टाइदियो। के अरे मतलब अड भयो त्यहाँ है, इन्टरभ्यू चलिरहेछ। अनि पहिल्यै प्लानिङ रहेछ क्या त्यो, जस्तो प्रायः जसो इन्टरभ्यू लिँदाखेरि हाफ मात्र खिच्छ नि यता रहेछ नि किशोरले होइन, अलिक फुल खिच्ने मेरै च्यानल मोबाइल टिभीमा मात्रै हो, म चाहिँ फुलै खिचिदिन्छु, किन कसैले केही लुगा लगाएको छ भने अलिकति आओस् न उसको गेटअप पनि भन्ने मान्यताको। तर प्रायः इन्टरभ्यूमा यति मात्र खिचेको हुन्छ क्या, तर त्यो इन्टरभ्यूमा होइन फुल खुट्टासमेत खिचेको रहेछ क्या।
आदि।
केटीहरू हाफ प्यान्टमा आएको थियो, एउटा स्कर्टमा आएको थियो, एउटा हाफ प्यान्टमा आएको थियो। त्यो नाङ्गो तिघ्रा एकतिरबाट यता खप्टाउँछ, एकतिरबाट यता खप्टाउँछ। अब इन्टरभ्यू त्यत्रो 15-20वटा क्यामेरा खिचिरहेछ, बल्ल बल्ल त्यो इन्टरभ्यू सिद्धाएँ। पछि त्यही इन्टरभ्यूको काट्दै त्यही केटीहरू हाल्ने क्या टिकटकमा रिलमा, जसमध्ये एउटा अहिले विदेशमा हुनुहुन्छ जयकिसन बस्नेतसँग त्यो भिडियो भाइरल भएपछि त न हिरोइन नै हो कि न मोडल हो कि होइन, सायद सही मैले त्यही भन्नु लागेको थिएँ, रेट बढाउन नै आउँदो रहेछन् क्या।
रेट बढ्थ्यो भन्ने पनि चर्चा छ।
अनि त्यो चिज मैले ठ्याक्कै भन्दो रहेथेँ क्या। अनि मान्छेहरूले
त्यो रेट चाहिँ फेरि कुन खालको रेट हो नि त्यो?
त्यही रेट बुझ्नु न,
जयकिसनसँग मैले भिडियो खेलेको छु, भिडियोमा आएको छु भनेपछि
कति मान्छेलाई मोडल भन्ने छाप लाग्यो नि त, एउटा मोडल अथवा कलाकार भन्ने छाप लाग्यो नि त। अनि अर्को कुरो कति केटाहरूलाई के हुँदो रहेछ नि, मसँग देखिरहेको मान्छे मान्यो धेरै त भएको छैन, 8-9 महिना अगाडि एउटा केटी थियो, एउटा यस्तै मिडियाको अफिसमा भेट भयो, सोझो सोझै लाग्यो, उसको इन्टरभ्यूहरू पनि आयो। म केटीहरूसँग इन्टरभ्यू दिन्न भने मान्छे त्यो केटीसँग चाहिँ मैले इन्टरभ्यू दिएँ कि मैले 8-9 महिना 10 महिना कति भयो क्या, अनि कति टिकटकहरू पनि बनाइयो होला उसँग, सोझो कुरा गर्ने के। अनि बोयफ्रेन्डसँग के अरे ब्रेकअप भयो ऊ भयो भनेर इन्टरभ्यूमा रोइदिने पनि। अनि इन्टरभ्यूमा के भन्ने भने, अनि पत्रकारले त सोध्छ नि त, बोयफ्रेन्डसँग लभ पर्दाखेरि के के लिनुभयो भन्दा म त्यस्तो लिने मान्छे होइन, म त दिने मान्छे हो भन्ने के के भन्ने होइन। ओ यो त गजबको केटी रहेछ भन्ने लाग्यो होइन।
त्यसपछि मैले उसँग इन्टरभ्यू दिएको थिएँ, कैयौँ टिकटकहरू नि बनाएँ होइन, तर त्यो केटी चाहिँ कस्तो रहेछ नि, एडा बनके पेडा खाती होइन टाइपको रहेछ क्या। त्यो झन् चर्को निस्किएको रहेछ अहिले होइन।
भनेको
कुनै पनि मिडियाले उसको फोन आएपछि काटिहाल्छ क्या, जोसुकै पैसा माग्ने रहेछ भने। त्यो बिचरा बोयफ्रेन्ड कति तनावमा थियो होला, त्यही भएर छोडाएर रहेछ क्या त्यसले।
होइन, यो कसैको पनि नाम नलिउँ होइन, तर तपाईँ धेरैजना त्यस्तो युवतीहरूसँग बसेर भिडियो भाइरल भएको हामीले हेर्दै गर्दा नि दाइ, मनबाट भनेको टु बी अनेस्ट, तपाईँको परिवारबाट होइन, भाउजूले, छोरीहरूले यो के गरेको जयकिशन भनेर गाली गर्नुहुन्न थियो?
हो होइन, उनीहरूलाई थाहा छ नि त म त्यस्तो छैन भनेर उनीहरूलाई थाहा छ होइन। केटीहरू नि त घरमा आउँछ यार, बुढीको कुरा आउनुभयो, घरमा कति केटीहरू आउँथ्यो, अहिले पनि आउँछ भने। अहिले यहाँ आउनुभन्दा अगाडि बिहान चारजनासँग टिकटक बनाएर आएको म, घरमै आइपुग्छन्। उनीहरूलाई थाहा छ। अब जो अलिकति चर्चामा छ ऊ उसकै पछि लाग्ने न हो होइन। म 4-5 वर्षदेखि फिल्म पाएको छैन, तर चर्चामा चाहिँ छु क्या, त्यो भएर नि हो घरमा बुझ्छन् मलाई। र त्यही पनि मैले पनि आफैले बुझेर अहिले चाहिँ म त्यो गर्दिनँ क्या, असल गर्दिनँ म।
त्यही त, तपाईँले फेरि गर्लफ्रेन्ड छ मेरो बाहिर यता उता भनेको नि सुन्थेँ अनि
थियो भनेको छु, छ भनेको छैन मैले।
ए
पहिला धेरै थियो, म फेरि सत्य बोल्ने मान्छे हो, थियो धेरै थियो, छैन म एकदम एकदम सिङ्गल छु म, कोही छ भने आयो हुन्छ।
अहिले छैनन्। भनेको दाईसँग इन्टरभ्यू दिएर चर्चा कमाउनकै लागि पनि धेरै आए,
धेरै आयो, धेरै अहिले चर्चित पनि छन्, अहिले एकदम इस्ट्याब्लिस पनि भइसकेका छन्, बनायो, मलाई खुसी लाग्छ त्यसमा।
भविष्य बनाए, अहिले चाहिँ बन्द
अहिले चाहिँ म त्यही चर्चित भइसकेका मान्छेहरू पनि जयदा एउटा टिकटक बनाउनु हुन्छ पाक भनेर पठाइदिन्छु कि म, कमाइरहेको छ त अहिले त करोडपति भइसकेको छ, किन चाहियो म भनेर पठाइदिन्छु कि म।
किन दाइ? अनि त्यो
किनभने यही कुराले जस्तै उनीहरूको लागि त मैले जति गर्नु गरिदिइसकेँ नि त, अनि गरिसकेपछि नि अझ उनीहरू अलिकति चर्चा डाउन हुन साथ मेरो अफिसमा आइपुगिहाल्छ कि। अनि त्यही पनि म बनाउँदिनँ, नयाँहरू चाहिँ नि बनाउँदिनँ, किनभने मैले गर्दाखेरि जस्तै अहिले किशोरले भनेको जस्तै मेरो छोरो, मेरो छोरी, मेरो घरमा असर पर्न सक्छ नि त। अनि त्यही भएर पर्नु त परेन, तर म आफैले जसरी मैले आफैले रक्सी खान छोडेँ, म यस्तो इन्टरभ्यू दिन पनि छोडिदिएँ कि।
पऱ्यो कि परेन दाइ?
मैले जति पनि त्यो पहिला आएको छ नि त्यो तिनीहरूसँग मेरो खास भन्ने हो भने होइन, त्यही टिकटक बनाउने बेला मात्रै भेट भएको हो, त्यही इन्टरभ्यू दिने बेला मात्रै भेट भएको हो, न आजसम्म हाई छ न आजसम्म हलो छ, त्यति नै हो। उनीहरूले त्यो मसँग इन्टरभ्यू दियो, आफ्नो ज्यान बनायो, हिँड्यो, सिद्धियो। उनीहरूले पनि फोन गरायो होइन, मैले पनि गराएन।
त्यो एउटा समय चाहिँ नि दाइ, अब अरूले जुन हिसाबले कुरा काटे, चलचित्रमा काम पाउन छोडो, त्यस पछाडि जयकिशनले चाहिँ लत्तै छाडो, गति नै छाडो भनेर पनि भने कि त्यो भिडियोहरू जुन खालको आयो नि, त्यो प्लानिङ थियो कि दाइ अब यो क्षेत्रबाट भएन होइन, यो फेरि त्यस्तै छ होइन, के भन्छ अब त्यो अल्गोरिदम नै अलिक त्यस्तै भयो भने चाहिँ तपाईँ र म कुरा गरेको बरु भिडियो नहेर्न सक्छ, तपाईँसँग अहिले एउटा तरुनी आएर चाहिँ होइन च्याप्पै चाहिँ तपाईँलाई अँगालो हालिदियो भने त्यो मिलियनमा अब कि त्यही त्यो आइडिया त लाउनु भएको होइन नि दाइ,
भन्यो भने होइन, त्यस्तै छ। तरुनी हो आउँछ। होइन होइन, मेरो भिडियोहरूमा त्यस्तो छाडा त्यो अहिले मैले भने नि त्यो तिघ्रा खट्याउने मलाई चाहिँ रिस उठ्यो त्यो बेला, तर त्यो हेर्दाखेरि त्यति छाडा चाहिँ थिएन होइन।
अरू अरू पनि आए नि दाइ,
होइन मेरो आएको मलाई होइन होइन धेरै होइन, मेरो दुईवटा आएको छ मैले मुख छाडा भिडियो के, ए मौका पाला भनिदिइहालौँ न होइन।
धेरै आए।
एकचोटि मैले कहाँ मुख छाडेको छु भने एकचोटि कुन चाहिँ ठाउँमा दुर्गा प्रसाईलाई एउटा झोलेले मुखमा जुत्ता हाने, याद छ त्यो घटना? कता हो एउटा कता आमसभामा दुर्गा प्रसाई गएको थियो होइन, जुत्ता हानेको थियो क्या।
कालो मसो ए ए
दुर्गा प्रसाई गइरहेको हुन्छ, एउटा मान्छे लोते लोते पर्दा आइरहेको हुन्छ, दुर्गा प्रसाई ठ्याक्क अझै झ्याममा हान्छ भएको छ नि त। अनि म ताजा खबर टिभीको अफिसमा थिएँ हाम्रो सञ्जीवको, अनि मलाई त्यो भिडियो देखायो। अनि म ताजा खबर टिभीको यस्तै मेचमा बसिरहेको थिएँ, हेरिरहेको थिएँ क्या, त्यो मान्छे आयो, हेरिरहेको थिएँ, अनि दुर्गा प्रसाईलाई झ्याममा मुखमा जुत्ता हान्यो, त्यहाँ मेरो मुखबाट फुत्क्यो मा भन्ने फुत्क्यो, मा डट डट। अनि कस्तो आँडे रहेछ, आँडे नै यो मान्छे त ला डट नै रहेछ भनिदिएँ कि मैले। त्यो त हामी मात्रै थियौँ नि त, तर उतापट्टि अर्को एउटा मिडियाकर्मी साथी नै हुनुहुन्थ्यो, उसले लुकेर यतिकै खिचिरहेको छ कि, म त के चलाइरहेको होला भन्थेन, खिचिरहेको छ कि, उसले आफ्नो पेजमा हालिदियो त्यो भिडियो। अहिले किशोरले भने जस्तै एल्गोरिदमै त्यो हो कि के हो कुनै होइन, एक घन्टामा 4 मिलियनले हेरेको त्यो भिडियो, 4 मिलियन त्यो मुख छाडा भिडियो।
एक घन्टामै
अनि म त्यहाँबाट निस्केँ अनि खै कता गएको थिएँ, मलाई फोन आयो को एउटा साथीले, ए त्यो के बोले यार गरेर भने, के बोलेको छु र, ए मा मुख सब बोलिरहेको छ त भने, केमा भने फलानु च्यानलमा हेर त पेजमा भनेर हेरे त त्यही भिडियो रहेछ। अनि मैले त्यो मिडियाकोलाई फोन गरेँ, मार थर्काएँ, उसले त्यो भिडियो हटायो। तर 40 लाखले हेरिसकेको भिडियो धेरैले डाउनलोडै गरेर राखेको थियो नि त। अनि त्यही भिडियो बेला बेलामा ल्याइदिन्छन् क्या। मैले मुख छाडेँ भने एउटा त्यहाँ त्यो मैले किन मुख छाडेँ भने दुर्गा प्रसाईले धेरै दुखी पीडितहरूको सेवा गरे मैले देखाएको थिएँ, धेरै लाखौँ करोडौँ सहकारी पीडितको आवाज बनिदिरहेको थियो, विदेशमा फँसेका नेपालीहरूलाई यहाँ उद्धार गरेर नेपाल ल्याइदिइरहेको थियो। ब्याङ्कको ब्याज घटाएको एक मात्र कारण दुर्गा प्रसाई हो। मेरो पनि ब्याङ्कमा कैयौँ लोन थियो भन्ने बेला 11-12% भन्ने सब यताउता मिलाउँदाखेरि 24% 36% हुन्थ्यो, अहिले 7% 6%मा झरेको छ। दुर्गा प्रसाई हो नि त कारण। दुर्गा प्रसाईको म फ्यान, दुर्गा प्रसाईलाई थुतुनोमै जुत्ता हानेपछि मलाई रिस उठ्दैन। त्यो बेला मुख छोडा, त्यही पनि हामी केटा केटा हुँदाखेरि छाड्यो, तर एउटाले खिचेर हालिदियो, त्यो चिज बेला बेला अहिले पनि ल्याउँछन्। एउटा त्यो। अनि सेकेन्ड मैले मुख छोडा चाहिँ पहिला म 5-7 वर्ष अगाडि टिकटक लाइभमा आउँथेँ। टिकटक लाइभमा आउँदाखेरि धेरै आइनँ।
आउँथ्यो होइन, धेरै नै आउनुहुन्थ्यो नि।
ए हो, यसमा मान्छेहरू मिस्टेक पर्छन् क्या। मैले गरेको चिज जे पनि विशाल हुँदो रहेछ क्या। म टिकटकमा जम्मा आजसम्म गरेर यो आजको मितिसम्म होइन 3 सिजन मात्र आएको छु।
अनि टिकटकबाटै घर बनाएको भने होइन?
होइन, त्यो सबै दुश्मनहरूले बनायो। म टिकटक लाइभमा नआएको त्यो आएको होइन 7, 5, 6, 7 वर्ष अगाडि त्यो पुण्य गौतमजीले 2600 2700 उफ्रिनु हुन्थ्यो नि, त्यो ताका आएको हो। 3-4 महिना आएँ, राम्रै कमाइ भयो। मैले घर बनाएँ होइन कि मैले अनाथ आश्रम चाहिँ बनाइदिएँ। त्यो कुरा कसैले ल्याउँदैन
ए होइन, बाहिर चर्चा चाहिँ फेरि के भएको थियो भने टिकटक लाइभबाटै जयकिशनले घर बनायो,
होइन, पुण्य गौतमजीले चाहिँ बनायो, मैले होइन। मैले अनाथ आश्रम बनाइदिएँ, मैले वृद्धाश्रम बनाइदिएँ।
तपाईँले होइन।
त्यो चिज कुनै पनि मिडियाले ल्याउँदैन। जबकि त्यो बेला होइन 100वटाभन्दा बढी मिडिया खिच्न गएको थियो, फेरि खिचेर त्यो भिडियो अहिले पनि छ, तर त्यो चिज कहीँ पनि हुन्छ। जस्तै अब किशोर श्रेष्ठ यत्रो वरिष्ठ पत्रकार, किशोरलाई समेत थाहा रहन्छ भनेपछि यो सिद्धिएन नि।
होइन, म त वरिष्ठ त हाम्रो अर्को दाइ हुनुहुन्छ।
म उहाँ अर्कै वरिष्ठ, मेरो लागि किशोर वरिष्ठ होइन, आफ्नो सोच हो।
अनि त्यो भिडियो नहालेर पनि होला देखिएन नि त, तपाईँले भन्नुभयो नि अघि।
होइन हो, 100वटा मिडियाले खिचेको छ, हजारौँ भिडियो आएको छ, तर यहाँ नेपालमा गर्दैनन्, त्यो कुरै निकाल्दैन।
ए राम्रो कुराको प्रशंसा भएन।
मेरो कुरा निकालेपछि त्यही भने नि कमेडी प्रोग्राममा नि ए जण्या हो भन्छन्, केटी हो भनिदिन्छन् होइन, त्यही भन्ने हो। अब राम्रो कुरोको यहाँ कुरै निस्किँदैन क्या। जस्तै फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले एउटा घर र जग्गा अनि त्यसले नै नपुगेर अर्को 5 आना जग्गा बेचेर समाजसेवा गरेको छु। यो कुरो कहीँ आएको छ त?
छैन छैन।
तर त्यसको लगभग केही नै पनि 1200-1500वटा भिडियो छ। 29वटा जिल्लामा एक्लै पुगेको छु, ट्रकका ट्रक सामान लिएर गुल्मीसम्म पुगेको छु म। अरूले अरूको च्यानलमा नभेटे नि मेरो आफ्नो मोबाइल टिभी भन्ने च्यानल छ, त्यहाँ त 100% छ, त्यहाँ गएर हेर्दा नि हुन्छ होइन।
मोबाइल टिभी।
त्यो लकडाउनको बेलामा अरूले नि समाजसेवा गरे जस्तो गरे, तर चन्दा उठाएर के, देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर चन्दाको धन्दा गरेर उनीहरूले चाहिँ काठमाडौँमा 5वटा 6वटा घर बनाए, जग्गा किने अरू अरूको नाममा, आफ्नो नाममा त कसले किन्छन् र होइन। नेताभन्दा साला भ्रष्टाचारी त यो चन्दाका धन्दा गर्नेहरू हुन् क्या। तर मेरो चाहिँ उल्टो घर गयो क्या, घर पनि गयो जग्गा पनि गयो।
तर त्यो कुराको चर्चा भएन।
अनि जस्तै मैले घर बनाउँदा हालसाल अहिले पनि पुरा भएको छैन, बन्दैछ अहिले। 4 तलाको घर बनाएको छु, भित्री के भन्छ इन्टेरियर बाँकी छ, त्यो त अहिले बनाइरहेको छु म। तर के भन्छ टिकटकको लाइभमा आएर बनायो भने बनायो पनि बनायो, यदि आएको भए, तर भएन नि त। म टिकटक लाइभ आएको भने नि पहिला 5-7 वर्ष अगाडि पुण्यजीलाई देखेपछि आएँ, 3-4 महिना राम्रै कमाइ भयो, मैले धेरै अनाथ आश्रम बनाइदिएँ, वृद्धाश्रम बनाइदिएँ, अपाङ्ग बस्ने ठाउँहरू बनाइदिएँ। अनि 3-4 महिनापछि के भयो भने मेरो छोरी एकचोटि बिरामी भएर सिभिल हस्पिटलमा लगाएको थिएँ, झन्डाले मार्दै थियो, ठुलो केस परेको थियो नि, काण्डै मचाएको थियो। त्यसपछि म छोरी त्यस्तो भएर चाहिँ म कसरी लाइभ आउनु, त्यसपछि मैले छोडिदिएँ। त्यसपछि म 2-3 वर्षै लाइभ आइनँ। अनि लगभग 3 वर्षपछि जय हो भन्ने फिल्म शोभित दाईको थियो, त्यसको पब्लिसिटीको लागि 1 महिना लाइभ आएको थिएँ। सेकेन्ड सिजन त्यो हो मेरो। र थर्ड सिजन अस्तिको वर्ष नआउनु जेनजी आन्दोलनभन्दा अगाडि भदौ 1 गते आएको थिएँ म।
अहिले छैन।
छैन नि जम्मा म 3 चोटि आयो, तर मान्छेले हेर्दा अस्ति पनि म एउटा सुटिङमा थिएँ, गीतको सुटिङमा, ए हिजो भर्खर टिकटक लाइभमा देखा, आज यहीँ साक्षात देख्न पायो अरे कि मलाई। म टिकटक लाइभमा नआएको 1 वर्ष भयो त नानी भनेर भने, हँ हिजो तपाईँ आउनु भएको थिएन र गर्छ होला भने मतलब यो त मेरो लागि खुसीको कुरा हो कि मैले जे गरे पनि त्यो विशाल हुने रहेछ क्या। जस्तै मुख छोडाएको कुरोमा पनि दुर्गा प्रसाईलाई त्यो हान्यो भनेर मैले अलिकति मुख छोडाएँ, त्यो नि प्राइभेट रूपमा छोडाएको थिएँ, एउटाले सार्वजनिक गरिदियो। म त्यसलाई त्यो मान्छेलाई त्यो मुख होइन, त्यो मान्छे अहिले पनि मेरो अगाडि आयो भने होइन, जे जे छ त्यसले हानेर त्यसको खप्पर फुटाइदिन्छु ल म।
दुर्गा प्रसाईलाई त्यो गर्ने ए
त्यो हान्ने त्यो झोलेलाई अहिले भेट्यो भने यही गिलास हानेर म खप्पर फुटाइदिन्छु। मैले धेरैको फुटाइदिए पनि छु।
दुर्गा प्रसाई चाहिँ तपाईँको लागि भगवान नै हो।
भगवान् त होइन, म भगवान् अरूको भगवान् कति हुन्छन् थाहा छैन, मेरो भगवान् चाहिँ धेरै छन् जो मेरो दर्शकहरू हो होइन। म भगवान् कसैलाई पनि मान्दिनँ, दर्शकहरूलाई मान्छु। दुर्गा प्रसाईको म फ्यान हो।
ए डाई हार्ड फ्यान।
अनि अर्को डाइहार्ड पनि भन्दिनँ, उहाँले राम्रो काम गर्दाखेरि तारिफ गरिदिने हो, नराम्रो गर्दाखेरि आलोचना गरिदिने हो। अनि सेकेन्ड मैले मुख छाडा त्यो टिकटक लाइभ त्यो सुरुको लाइभमा आउँदाखेरि अमेरिकामा बस्ने एकजना साथीले एउटा अमेरिकामै बसिरहेको एकजना पहिलाको मोडल, एक दुईवटा फिल्मको हिरोइन होइन, एकदम छाडा फोटो भिडियो आइरहने उसको, उसलाई उसको फोटो र भिडियो देखाएर तेरो नेपाली केटीहरू सबै यस्तै हुन् भनेर भन्थ्यो मलाई लाइभमा। अनि हाम्रो नेपाली चेलीबेटीलाई कसैले होइन त्यो भन्छ अमेरिका गएँ भन्दैमा अलिअलि पैसा कमाएँ भन्दैमा ठुलो कुरा गर्छ नि, म चुप लाएर बस्छु त। अनि त्यहाँ मेरो डिस्कस पऱ्यो लाइभमा के डिस्कस पऱ्यो, उनीहरू 8-9 जना त्यो के भन्छ गेस्टमा लिएर म एक्लै, उनीहरू 8-9 जना उताबाट, म एक्लै यताबाट। उनीहरूले राकाबान भन्यो, मैले रकाबान भने, उनीहरूले मु भन्यो, मैले नि मा भने होइन। तर त्यो हाम्रो नेपाली चेलीबेटीको लागि जयकिशनले लडिरहेछ भन्ने त्यो अगाडिको पार्ट सबै काटिदियो। अनि मैले त्यही रकाबान रकाबान मामु भनेर चाहिँ अहिले पनि बेला बेलामा ल्याउँछन् क्या।
त्यो दाइले अघि भन्नुभयो नि
यति हो, मैले मुख छाड्यो भनेको सिर्फ दुईचोटि हो, तर मलाई टार्गेट बनाइन्छन्। अनि कहिलेकाहीँ घरिघरि के लाग्छ नि, राजेन्द्र खड्की नै भनिदिउँ कि जस्तो लाग्छ क्या कहिलेकाहीँ, सिधै भनिदिने होइन।
राजेन्द्र खड्की नै बन्दिउँ भनेको चाहिँ
मुख छाड्नमा राजेन्द्र दाइले पनि त यतिकै मुख छोडायो होइन नि त, राम्रोसँग बोल्दाखेरि कसैले उसको आवाज सुनेन, त्यसपछि मुख छाडिदियो। मुख छाडेपछि सबले हेर्न थाल्यो। त्यो एउटा कुन चाहिँ एउटा फुच्चे भाइ छ नि एउटा त्यो पत्रकार, ऊ सबै भाइरल भइसक्यो अहिले।
ए हाम्रो
के नाम चाहिँ मलाई थाहा छैन, मैले भेट भएको छैन होइन।
म याद भयो।
राजेन्द्र दाइले यहाँ अँगालो मारेर इन्टरभ्यू गरेर हुन्छ नि, उसलाई सबै सबले चिन्छ। अब हाम्रो समाज यो हो नि त। अब अनि त्यो मुख छाड्नेमा चाहिँ यो मेरो जे छ मेरो लागि दर्शक छ होइन। दर्शकहरूले म जहाँ फेरि म जहाँ कहीँ जाँदा पनि होइन, म त लुकेर छिपेर बस्ने मान्छे होइन, म त पब्लिकसँग हिँडिदिन्छु कि जहाँ जाँदा पनि। मलाई आजसम्म कुनै पनि दर्शकले होइन तैँले गलत बोलिस् भने होइन कि
तपाईँलाई नि जस्तो बिगारेको दुईवटा कुराले भन्थे, बाहिरको कुरा गर्दैछौँ है अहिलेसम्म तपाईँ र म त्यति धेरै क्लोज नभएकोले बाहिर चर्चा भएको एउटा रक्सी अर्को केटी।
नभएर
अब रक्सीमा त म धेरै बदनाम भएर भयो भनिहाल्नु भयो,
होइन। बुझेन किशोरले, म रक्सीमा बदनाम भएकै थिइनँ, मलाई बदनाम गराइयो भन्दैछु।
गराइयो त्यही त।
एउटा उदाहरण दिन्छु, रमाइलो कुरो छ। ड्राइभर म माइलो 2 जुन अहिले रिलिज भइसक्यो, त्यसको सुटिङको लागि हामी पोखरा गएका थियौँ। अनि पोखरामा जुन होटलमा बसेन, बेलुका सबै युनिटहरू दारू खान थाले, म जुस खाएर बसिरहेको थिएँ। हाम्रो त्यो ड्राइभर म माइलो 2को प्रोडक्सन अनुप भन्ने थियो, उसले फोन लगायो राति जाँडको तालमा एकजना चलेको हिरोलाई, पहिलाको कुनै बेलाको त एकदमै चलेको हिरो, अहिले पनि काम गरिरहेको छैन, उसलाई फोन लगाएर ह्यान्ड फ्री गरिदियो कि हामी त्यहीँ थियौँ। अनि त्यसपछि ठुल्दाई के छ भन्यो, अब नाम भन्दिनँ किन बदनाम गरिदिनु होइन, ठुल्दाई के छ हालखबर भनेर भन्यो, अँ कान्छा के छ भन्यो होइन, अनि के गर्दैछस् भनेर भन्यो, काठमाडौँबाट हामी पोखरामा छौँ, हामी त्यहाँ सुटिङमा हो भन्यो।
नाम कसैको नि नलिउँ दाइ।
उसलाई जयकिशन बस्ने त गर्व छ क्या त अनुप भाइलाई, हामी त ड्राइभर म माइलो ठुको सुटिङमा छौँ दाइ, ठुलो जाँड खान्छ ठुलो आवाज आउँछ नि त। अनि त्यसपछि अनि ए हो र, अनि को को छ कलाकारहरू भन्यो, ए हाम्रो जयकिशन बस्ने दाइ छ, अनि त्यसपछि म्याकुरी छ भन्यो क्या। त्यो हिरोले के भन्यो थाहा छ, ए आफू जस्तै मान्छे खोजेर लैछस् अरे क्या भने मतलब ऊ पनि जड्या अनुप होइन, भने मतलब रामचन्द्र काफले जो गायक हुनुहुन्थ्यो उहाँ पनि त्योसँगै छ। उसलाई त के हुन्छ, रामचन्द्र र मेरो पनि त्यही गीतमा भेट भयो, ए जयकिशन त भनेको त साँच्चीकै जड्या हो कि भन्ने हुन्छ नि त होइन त।
आफू जस्तै लगिन्छ सर।
मलाई भने क्या त फेरि त्यो आफै नम्बर 1 नामुद फिल्म लाइनको एक नम्बरको जड्या हो, बुझ्यो होला को भनेर। अब फेरि त्यो र म कट्टु लाउने बेलादेखिको साथी, त्यो भने मतलब के थाहा छ, त्यो सामाजिक सञ्जालमा एल्गोरिदम भन्छ नि त, के को एल्गोरिदम नि के को बारेमा के चाहिँ त्यो नन स्टप आइरहने बनाउने। मलाई मेरै नजिकका मान्छेहरूले के त्यो बनाइदियो हो क्या।
भनेको त्यो ह्यासट्याग चाहिँ रक्सी केटी अनि
जस्तै त्यो हिरोलाई थाहा छ कि जयकिशन बस्नेतले खान छोड्या 5 वर्ष भइसक्यो, जड्या त मै हुँ भन्ने त्यसलाई थाहा छ नि त। तर उसले चाहिँ होइन मलाई गिराउनुको लागि के भन्थ्यो भने होइन, ए आफू जस्तै मान्छे लैजास्। अर्को रमाइलो कुरो, त्यही गीतको सुटिङमा डे 1 को कुरो हो त्यो, डे 2 3 दिन सुटिङ भएको थियो ड्राइभर म माइलो 2 होइन। अनि मैले त अनुपलाई के भने, हेर भाइ फोन गर्दाखेरि होइन कहिले पनि ह्यान्ड फ्री नगर, ह्यान्ड फ्री गर्दाखेरि जस्तै मैले सुनि मतलब भएन, यदि त्यो हिरोलाई त्यो उसले भनेको चिज मैले सुनिरह भने थाहा पाएन उसलाई बोर हुँदैन, अब यो सुनेर त थाहा पाइहाल्छ त्यसले होइन, यस्तो यो बानी एकदम झुर बानी हो भाइ भनेर भन्दैन, हस् दाइ अब म यस्तो गर्दिनँ भन्यो। अनि डे 2 सुटिङ हामी नौडाँडामा सुटिङ गर्नु गयो, ड्राइभर म माइलो 2 दिनभर सुटिङ गऱ्यो, फेरि होटल आयो, फेरि सबै दारू दिनु थाल्यो, म जुसै खाइरहेको थिएँ। दारू लाग्दै गएपछि फेरि 11:30 बजे फेरि फोन हानिसकेको छ, त्यही केटा अनुपले के। अर्को एउटा डाइरेक्टरलाई फोन गऱ्यो, त्यसको पनि नाम नलिउँ है, मैले त्यो के छ नेपालमा त नामै लिइदिएको थिएँ, किशोरले नाम नलिई भने भएर म लिन्न होइन। जे होस् निर्माता डुबाउने निर्देशक हो त्यो, म चाहिँ त्यसरी चिन्छु होइन। पहिला बक्स अफिस विकास बोर्डले नल्याउन्जेलसम्म चाहिँ ऊ हिट डाइरेक्टर थियो क्या, पहिला कति उठ्यो थाहा हुँदैन थियो नि त। अनि 10-20 जना पत्रकारहरू किन्ने नै भनेको छु मैले, फेरि किनेर ए यसले यति करोड कमायो सुपर डुपर हिट भनेर लेख्न लाउने भन्न लाउने, त्यसरी हिट भएको डाइरेक्टर।
ए त्यसरी पनि हिट हुन्छ है?
पहिला त त्यही त हो नि, अहिले त विकास बोर्डमा छर्लङ्ग हुन्छ कसले कति कति कमायो भनेर होइन। अनि कति समयको लागि हो त्यो चाहिँ थाहा छैन होइन, त्यहाँ पनि कुन दिन भ्रष्टाचार छिर्छ त्यो पनि थाहा छ फेरि मलाई।
अहिले चाहिँ त्यो गर्न मिल्दैन, पहिला चाहिँ त्यसो गर्थे।
पहिला त कसलाई मैले फिल्म बनाएँ, कति किशोरले सोधेँ कति कमायो दाइ भनेर सोध्यो भने 5 करोड भन्ने 5 करोड, 10 करोड भन्ने 10 पत्याउनै पऱ्यो। त्यसरी हिट भएको डाइरेक्टर, त्यसलाई फोन गरेँ, त्यो पनि मेरो एकदम नजिकको मान्छे। फोन गऱ्यो, अ फलाना दाइ के छ हालखबर भनेर, अँ ठिक छ, के छ, हामी ड्राइभर म माइलो टूको सुटिङमा को को छ, जयकिशन बस्नेत दाइ छ, हाम्रो म्याकुरी छ, सेम डाइलग, ए आफू जस्तै मान्छे लैछ जडाएर क्या। रामचन्द्र काफ्लेलाई भन्दै फेरि त्यसले त जाँड खाएर दुःख दिन्छ नि भनेर भन्थ्यो होला। मैले ल्याएको मान्छे त्यो फिल्म लाइनमा आफ्नो पैसाले महिनैपछि तलब दिन्थेँ त्यसलाई म पकेट खर्चको लागि के। मलाई नजिकका मान्छेले बिगारे हो क्या।
भनेपछि तपाईँलाई जबरजस्ती जबरजस्ती जडिया बनाए।
जस्तै के भयो भने अब यो त भित्रभित्रको कुरा भयो, जस्तै त्यो दुईजनाले गऱ्यो भनेर मैले त्यो ड्राइभर म माइलो टू खेल्न जाँदा त्यहाँ थाहा पाएँ नि त। मैले थाहा नपाउन्जेल त फिल्म लाइनभरि यही हल्लामा फैल्या होला नि त होइन त। किशोरले मलाई चिनेको छैन भने तिमी फिल्मको मान्छे भयो, जयकिशन बस्नेत ए जडा छ त्यसले दुःख दिन्छ भन्ने भयो भने तिमीले त जिन्दगी मलाई लिँदै लिँदैन, मलाई फोनै गर्दैन नि होइन।
हो नि।
मलाई त्यो बनाइदिइरहेको रहेछ क्या। यो त भित्रभित्रको खेल भयो। अनि मान्छेहरूले बाहिर इन्टरभ्यूमा नि त्यो भन्दैन क्या, मेरो तारिफ गरेको जस्तो गर्ने क्या, सालाहरूको गेम मैले बुझाएको छैन र। जयकिशन बस्नेत भनेको अलराउन्डर हिरो हो, त्यसले जे पनि गर्छ, डान्स पनि राम्रो छ, त्यसको फाइट पनि राम्रो छ, एक्टिङमा भनिने हरेक विधा नवरसै त्यसले पर्फेक्ट गर्छ, कमेडी होस्, एक्सन होस्, सेन्टिमेन्टल होस्, लभ सिक्वेन्स होस्, हरेक चिज गर्न सक्ने, हरेक चिजमा ट्यालेन्ट। तर रक्सीले बिगाएर भनेर इन्टरभ्यूमा भनिदिने कि। अब मैले अब किशोरले त्यो कुनै इन्टरभ्यूमा भन्यो भने अब म के भन्ने त, अब मैले भन्यो भने मैले त तेरो तारिफ गरेँ भन्दै भएन तिमीले।
सबै कुरा ठिक छ भनेको छ भनेको
तर रक्सी र त्यसको साथी सङ्गत खुकुरी लिएर हिँड्छ, तरबार लिएर हिँड्छ भनेर समेत लगाइदियो कतिले, त्यसरी मलाई बिगारिदियो हो क्या। तर
जबरजस्ती जडिया बनाए।
अनि त्यसपछि कमेडी प्रोग्रामहरूमा पनि रोस्ट गर्छन्, फेरि म रिसाउँदिनँ क्या, किनभने म चाहिँ हरेकमा समाजसेवा देख्छु क्या। मलाई उडाएर कसैले घरमा आफ्नो स्वास्नी छोरछोरी पालिरहेछ, दाल भात खान पाइरहेछ भने ओके,
यो फेरि तपाईँ आफै गेस्ट बनेर गइराख्ने यो।
म त त्यो हो फेरि। मलाई खुसी लाग्छ,
ए दाल भातकै लागि हो त तपाईँलाई उडाएको?
के को लागि त, नत्र मलाई त्यो मेरै बारेमा रोस्ट हान्ने हो भने होइन, मेरो राम्रा कुरामा पनि त रोस्ट हान्न सकिन्छ नि त होइन र।
राम्रो चल्दैन।
चल्छ, मलाई ल्याउँछ नि त त्यो। मैले अब एउटा कमेडी बाज भन्ने तुरुन्तै आउँदैछ होइन, मैले पनि एउटा रोस्टिङ हानेको छु, त्यसमा हेर न मैले एकदम समसामयिक रूपमा हान्दैछु कि कसैलाई त्यो जड्या ऊ भनेर के अरे होइन, केटी खेलाउने ऊ भनेर भन्नै पर्दैन क्या। मेरो समाजसेवाको बारेमा कसैले भनेको छ त कुनै कमेडी सोमा?
छैन।
जयकिशन बस्नेत समाजसेवा भन्दा भन्दै पार्टीको बास भयो भनेर पनि त कमेडी आउन सक्छ नि होइन र। एकचोटि त म पार्टीको बास भएको थियो, भुइँचालो आयो नि 72 सालमा, मेरो घर भत्क्यो, 3 तले घर थियो, 3 तले भत्क्यो। म पस्न नपाएर जानुमी पनि अलिक सानै थियो, रवि पनि झन् सानो थियो, मेरो छोरी छोरा होइन, यिनीहरूलाई कागी च्यापेर कोठा खोज्दै हिँडेको छु कि म
काठमाडौँमा।
थानकोटमै, काठमाडौँ थानकोटमै। अनि सबै ठाउँमा के थियो नि त्यो भुइँचालो पछि होइन, जति भाडा लिइरहेछ त्यसमा नि कम गर्ने भन्ने कुरा थियो, याद छ? भुइँचालो पछि जसको घर भत्काएको छ, कसैले कोठा खोजिरहेको छैन उसलाई कममा दिने, जो अलरेडी कोठामा भाडामा बसिरहेको छ उनीहरूलाई पनि छुट दिने भन्ने कुरा थियो। तर मलाई कैयौँ ठाउँमा खोजेँ, डबल ट्रिपल पैसा भन्थ्यो क्या, केही सिप नलागेपछि
तपाईँ जतिको मान्छेलाई पनि त्यस्तो पर्यो।
पऱ्यो। लगभग एक महिना त म पालमा बसेँ, छोरछोरीले पानी, त्यो बेला वैशाख महिना भए पनि जाडो थियो, याद गरेर छ, त्यो किन जाडो भएको थियो त्यो बेला थाहा छैन। एक महिना कामदै हामी त्यो पालभित्र बस्यौँ हजारौँको बिचमा। अनि एक महिनापछि बल्ल बल्ल कोठा पायो, त्यो नि पहिला जति चलिरहेको थियो त्योभन्दा धेरै बढी पैसा तिरेर अनि ठाउँ ठाउँमा कोठा सर्दै सर्दै कहिले कता कहिले कता 10 ठाउँमा सरेँ क्या म। यसलाई पनि त कमेडी ल्याउन सकिन्छ नि। तर होइन त्यो कोठा सर्दा पनि होइन आफूले लगाएको सिक्री, औँठी, बुढीको तिलहरी, झुम्का बेचेर म होइन उहाँ कहिले कता कहिले कता समाजसेवा गर्नु पुग्थेँ चामलको बोरा लिएर।
त्यस्तो बेला पनि।
त्यो बेलामा नि आफै हामी पालकोमा छ, तर मेरो घरको मान्छेलाई म त्यही भएर मान्छु कि उनीहरूले रोक्न सक्थ्यो नि त मलाई, आफै यस्तो भइरहेछ त यसरी बाँडेर हिँड्ने भन्ने हुन्थ्यो नि, भन्न सक्थ्यो नि त, उनीहरूले भनेन कि मलाई,
त्यो घर चाहिँ आफ्नै घर थियो भत्केको।
आफ्नै त भन्ने। अनि त्यसपछि अनि पछि अर्को एउटा ठिक्क टाइपको घर बनाएँ। म चाहिँ फेरि त ठुलो भन्दा नि चिटिक्क परेको घर मन पराउने मान्छे कि, अनि मलाई त मेरो परिवारलाई जति चाहिन्छ त्यति नै हिसाबले एउटा घर बनाएँ चिटिक्क परे होइन।
त्यति।
अनि अहिले पछि नयाँ घर बनाउनुको कारण नै फेरि एकदम डरै छ, फेरि हामीलाई ठ्याक्क पुग्ने थियो त्यो जुन ठाउँमा अहिले पहिला मैले घर बनाएको थिएँ, मलाई एउटा कोठा, अब छोरीलाई छोरोलाई सबलाई थियो, किचन छँदै थियो, बाथरुम 3-4वटा छँदै थियो, त्यो भए चाहिँ पुग्यो नि त हामीलाई।
पुग्यो।
अनि मेरो मम्मीको पसल थियो पहिला, किराना पसल, अनि ग्यास डिपोहरू थियो, ट्याक्सीहरू पनि थियो उहाँको होइन। पछि उहाँले अलिकति उमेर पनि भयो नि त, 75 वर्ष, अहिले 75 हुनुभयो, अहिले लगभग 1.5-2 वर्ष अगाडि उहाँले त्यो पसलहरू सबै बेचिदिनु भयो क्या। पहिला उहाँ त्यहीँ नै बस्नुहुन्थ्यो, उहाँले बेचेपछि त अब मम्मीलाई त राख्नु पऱ्यो, अब मेरो घरमा ठाउँ थिएन, कोठै थिएन क्या। अनि त्यो बेला यसो सोचेँ क्या, चिटीको होइन घर त अलिक ठुलै चाहिने रहेछ क्या भन्ने।
स्पेस भएन।
अनि त्यसपछि म फेरि मलाई त्यो मम्मीलाई कोठा खोज्नको लागि गाह्रो हो, कहाँ चाहिँ खोज्ने भनेर केही समयको लागि मैले चाहिँ के सोचेँ नि, त्यो जुन अर्को घर छ मेरो घर थियो त्यो चिटिक्क परे, त्यसमा त्यो 1.5 तले थियो भने त्यसमा अलिकति एउटा कोठा बढाए त भयो नि त त्यो भन्ने सोचेको थिएँ। त्यो छउन्जेल त कोठामा राख्नुपर्ने भयो नि त। अनि त्यो कोठा खोजा कहीँ पाइएन। त्यसपछि अनि तल पहिला मेरै घर हो, पछि मैले हाम्रो जयन्ती मेरो बहिनीलाई बेचेको थिएँ, अनि त्यसमा कोठा लिएर राख्यो। अनि त्यसपछि अहिले यो 4 तले घर बनाउनुको कारण चाहिँ के हो भने होइन, जब कि मलाई 4 तला घर त चाहिँदैन नि, मेरो परिवारमा 5जना मात्र छ, सब घुमी घुमी बस भनेर बनाइदियो कि।
सम्पत्ति चाहिँ कति छ दाइ? त्यो घर नयाँ बनाउनु भयो पुरानो?
सम्पत्ति होइन मसँग नगद केही पनि छैन र मैले भने नि अघि नै नि, मसँग बिहान 2 लाख भयो भने बेलुका घर जाँदा 1 रुपियाँ पनि हुँदैन। जस्तै अस्ति पनि न्यु इयरमा मान्छेहरूले के के बेर फोरेर हुस्की फोरेर मनायो होला, म 1200 जनालाई खाना खुवाएर मनाएँ मैले। भने मतलब म राख्दिनँ पैसा, म सामाजिक काममै जान्छ।
सामाजिक काम अनि चलअचल सम्पत्ति चाहिँ?
अचल सम्पत्ति त छ, अब त्यो बाउबाजेको सम्पत्तिलाई आफ्नै मान्दैन।
ए त्यो चाहिँ बाबुबाजेकै हो।
छ बुवाले त धेरै छोड्नु भएको छ, हामीलाई पुग्ने छोडिदिनु भएको छ होइन, तर मैले चाहिँ चलाएको छैन बुवाको सम्पत्ति, त्यो मेरो छोरो छोरीलाई होस् त। अहिले यो जुन घर बनाएको छु यो नि म आफ्नै मेहनतले कमाएको हो। मान्छेले टिकटकबाट कमाएर बनाएर उडाउँछन् होइन, उडाए पनि मलाई बाल छैन, टिकटकबाट कमाए त कमायो, तर होइन फेरि
केबाट कमाउनु भयो त? चलचित्र पनि छैन भन्नुहुन्छ।
होइन, सामाजिक सञ्जाल यही हो मेरो कमाउने भाँडो।
ए ए मोबाइल टिभी।
मोबाइल टिभी मात्र होइन, अरू धेरै छ मेरो अरू कामहरू पनि।
मोबाइल टिभी चल्दैन नि किशोर, सबले रिपोर्ट हान्छन्, जयकिशनले पैसा कमाउँछ भनेर सबले मोबाइल टिभीमा रिपोर्ट हान्छन् कि।
भनेको अरू च्यानलहरू छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ गोप्य।
छ छ छ छ छ गोप्य। म
युट्युब कतिवटा युट्युब छ दाइ?
युट्युब 7-8वटा छ पेज।
पेज?
पहिला त एकचोटि 53वटासम्म पुगिसकेको थियो।
बाबा।
त्यो बेला नेपालमा मोनिटाइजेसन थिएन नि, हामी त्यो मोनिटाइज भएको कि बाहिरबाट गराउँथ्यौँ कि चाहिँ मोनिटाइज भएको किन्थ्यौँ कि हामी,
भिडियो चाहिँ के हाल्नु भने दाइ?
अनेकौँ हाल्थ्यौँ त्यहाँ। तर होइन के भइदियो भने 53वटा पुगिसकेको थियो। पहिला बाहिर नेपालमा मोनिटाइज नहुँदा चाहिँ बेला बेलामा झ्यापा झ्यापा उठ्दिने क्या, किशोरलाई नि याद होला। यहाँ नेपालमा मोनिटाइज हुनुभन्दा अगाडि खै के हुन्थ्यो, उडाइदिन्थ्यो क्या मोनिटाइज।
पेजमा धेरै समस्या दाइ।
धेरै समस्या भएर अनि त्यसपछि मैले त्यतिकै खोइ कता कता गयो थाहा छैन मलाई होइन, तर अहिले पनि 20-22वटा मोनिटाइज पेजै छ।
20-22वटा मोनिटाइज फेसबुक पेज, 7-8वटा युट्युब। हाल्न चाहिँ के हाल्ने
धेरै छ नि, के के हालिन्छ हालिन्छ, कुनैमा फोटै फोटो आउँछ, फोटो मात्रै, कुनैमा भिडियो भिडियो आउँछ।
होइन?
अनि मोबाइल टिभी चाहिँ
अहिले त तपाईँ कलाकार भन्दा पनि सञ्चारकर्मी नै बढी।
सञ्चारकर्मी त भन्दिनँ, सामाजिक सञ्जाल प्रयोगकर्ता।
कमाइ चाहिँ कस्तो छ दाइ? कति जति झर्छ?
पहिला पहिला अलि राम्रै हुन्थ्यो, अहिले धेरै कम्पिटिसन छ नि त।
कति जति झार्दै हुनुहुन्छ दाइ?
जस मलाई पुग्ने छ, मेरो फेरि बच्चा बच्ची धेरै छन् क्या, मेरो खर्च पनि ठुलो छ क्या, छोरछोरी नै धेरै छ कि मेरो
भनेको यहीबाट हो खर्च सबै लगभग महिनाको?
सबै एउटा। फेरि छोरछोरी धेरै छ भन्दा दर्शकहरूले फेरि तेरो त दुइटा मात्रै होइन भन्ला। फेरि मैले भने मतलब म धेरै अनाथ आश्रमहरूको भाडा मैले तिर्दिनु परिरहेको हुन्छ, उनीहरूलाई त रासन मैले लगिदिनु परिरहेको हुन्छ होइन। अनि त्यो भएर उनीहरूलाई म छोराछोरी नै मान्छु कि। अनि उनीहरू
कहाँ कहाँ लाँदै हुनुहुन्छ दाइ? एक दिन यसो हामी पनि जाउँ न
हरेक शनिबार मसँग पर्सि आए नि हुन्छ।
है। ठिक छ दाइ, त्यता जानुपर्छ।
अस्ति त्यो मैले भने नि त्यो जेनजी आन्दोलनभन्दा 3 हप्ता अगाडि भदौ 1 गतेबाट म लाइभ आएको थिएँ कि टिकटक लाइभ, तेस्रो सिजन मेरो त्यो चाहिँ 1 महिनाको लागि आएको थिएँ। एउटा सिर्जना बालगिरे भन्ने छ, उसको 1 वर्षदेखि भाडै तिर्न नसकेको रहेछ क्या। अनि हिन्दी फिल्ममा जस्तो सामान फुत फुत फालिरहेको रहेछ क्या म त्यहाँ पुग्दाखेरि। अनि के भयो भने यसो यसो भयो भने अनि घरबेटीलाई कुरा गरेँ, तपाईँ 3 महिना कुर्नुहोस्, म तपाईँलाई उहाँहरूले नदिए पनि म दिन्छु भनेर म त्यहाँ जवानी बसेर फेरि घरपट्टि यदि टुच्चा रहेछ मलाई औँडा छाप हान्न लाग्यो। अनि भन्न त भयो नि होइन, हान्थेँ।
औँठा छाप हान्नुभयो?
अनि त्यसपछि भाडा 50,000 थियो, धेरै त थिएन, तर वर्षको 12 महिनाको त 6 लाख हो नि त होइन। 6 लाख अनि एक वर्ष एक्स्ट्रा पनि दिन्छु भनेपछि त 12 लाख हो, दिन्छु त भयो नि। अनि यसो सोचेँ कहाँबाट दिने भन्ने कुरो हो, मैले घरमा नि कुरा गरेँ, अनि कहाँबाट आउँछ त 12 लाख भन्ने भयो क्या। मलाई किन किन मनमा लागिरहन्थ्यो क्या, कुनै न त्यो के भन्छ नि त्यो मनमा त्यो झल्को आइरहने के, कुनै फिल्म आउँछ कि साइन गर्नलाई, कुनै म्युजिक भिडियो आउँछ कि भन्ने त्यो मनमा लागिरहने, आएन भने 3 महिना टाइम ल्याएको छु, 2 महिना जान लागिसक्यो। अनि त्यसपछि भदौ 1 गते चाहिँ ल अब भाइ टिकटक फेरि पहिलाकै काम सुरु भनेर 1 गते ठ्याक्कै 1 महिनाको लागि आउँछु भन्ने सोचेँ क्या। 1 महिनामा कसो 12 लाख नउठ्ला भन्ने सोचेँ कि मैले। 1 गतेबाट सुरु गरेँ। फेरि म टिकटक लाइभ आएपछि होइन फेरि 24 घन्टे हो क्या, नन स्टप आइदिन्छु म त, एनी टाइम, सुत्ने बाहेक।
भनेको एनी टाइम
कहिलेकाहीँ त 24 घन्टै हुन्छ भने दिन रातै नसुतिकन। त्यो एउटा इनर्जी कहाँबाट आउँछ मलाई थाहा हुँदैन।
त्यो लाइभमा बोनस आउने हो कि ए गिफ्ट?
गिफ्ट आउने हो, गिफ्ट आउने हो। यति गाह्रो छ नि त्यो मान्छेले टिकटकमा लाइभ बस्ने मान्छेहरूलाई रिस गर्छन्, डाहा गर्छन्, ईर्ष्या गर्छन् होइन। टिकटक लाइभ बस्न धेरै गाह्रो छ, अझ विशेष गरी हामी केटाहरूलाई। केटीहरूलाई त यसो उफ गर्मी भयो भन्दै नै आउँछ, मेचा बसिरहेको उसले बुझ्यो भाइ।
तपाईँ पनि गर्नुहुन्छ कि क्या?
हामीलाई त हामीले के देखाउनु र गर्नु, के कटु नै खोल्नु पऱ्यो होइन, त्यो गरेर त टिकटकले फेरि उडाइदिइहाल्छ। अनि 1 गतेबाट लाइभ बसेँ, यति रियाडा चल्छ हेर किशोर, 24 घन्टा कराउँदा कति हुन्छ। फेरि मेरो अरू जस्तो फेरि केटीहरू जस्तो यो हानिसियो न, लाइन हानिदिस्यो त, युनिभर्स हानिदिस्यो न भनेर आउँदैन, माछा हानिदिस्यो न भनेर आउँदैन। हामीले त केही न केही इन्टरटेन दिनु पऱ्यो, मेरो इन्टरटेन कराउने हो क्या। एउटा फुल आयो भने मात्रै आयो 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 भनेर कराइदिन्छु कि म, त्यो गिफ्टरहरूलाई नै जोस चल्छ नि त त्यसपछि।
कस्तो हुन्छ त एकचोटि?
तर म 3 सिजन आएँ होइन, तिनै सिजन मेरा म एकदमै उहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु है।
म टिकटक लाइभमा आउनेमा त्यो हरेक दिन डेली ऱ्याङ्किङ हुन्छ क्या, डेली विकली ऱ्याङ्किङ हुन्छ नि। म हरेक दिन टप 20मै पर्थेँ।
टप 20मा।
त्यो अस्तिको जुन भदौ 1 गते आयो नि, त्यो बेला नि एकै महिना हरेक दिन म टप 20मा आएँ, एक दिन टप 1मा आएँ, टप 5मा 3 चोटि परेँ।
गिफ्ट लिनेमा।
लाखौँ आउँछ नि लाइभ मान्छेहरू, लाखौँ मध्ये टप 1मा पर्नु भने हो त, त्यो सबै मेरो दर्शकहरूको माया होइन। अनि लाइभ बस्दै गएँ, 22 गतेसम्म बसेँ। अनि 23 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन बानेश्वरबाट लाइभ गर्दा लाइभै उडाइदियो, सबले रिपोर्ट हान्दैछ, लाइभै उडाइदियो।
जम्मा जम्मी कति जति कलेक्ट गर्नुभयो?
त्यो बेला धेरै नै उठ्यो। मैले त्यो भाडा पनि तिर्दिएँ, त्यो 12 लाख रुपियाँ तिर्दिएँ। अनि त्यो अरू पनि थुप्रै ठाउँमा गरेर लगभग 32-33 हजार भएको थियो
33,000 लाख भन्नुहुन्छ फेरि।
डलर। त्यहाँ त डलर आउने हो नि त,
ए ए ए 32-33 हजार डलर त्यो फेरि 22 दिनमा।
डलर डलर 22 दिनमा, 22 दिनमा।
बा बा बा। अनि फिल्म नपाएर के भयो त दाइ? अनि के फिल्म किन खेल्नु के अनि?
त्यही भएर चुप लाएर बसिरहेको छु त। फिल्म खेला भए मेरो अहिलेको घर बन्दैन थियो नि, किनभने मैले फिल्म पाइरहेको भए फिल्ममै भनेर हिँड्थेँ।
आ
फिल्म भनेपछि म ज्यान दिने मान्छे, फेरि त्यति मनपर्छ कि मलाई फिल्म कलाकारिता भनेपछि।
आ आ
फिल्म नपाएपछि अब के गर्ने भन्दाखेरि म सामाजिक सञ्जालतिर म त फेरि अप्सन खोजिहाल्छु, म त जेमा नै अप्सन खोजिहाल्ने मान्छे हो क्या।
आ
जस्तै पहिला हिरो खेलेँ, हिरो मात्र खेलेर भएन, भिलेन पनि खेल्नुपर्छ भनेर भिलेन खेल्थेँ, भिलेन मात्र खेलेर पनि हुँदैन, अलराउन्डर हुनुपर्छ भनेर कमेडी गर्न थालेँ।
आ
म जे नै गरिदिने मान्छे हो क्या। तर जब मैले फिल्म पाउन छोडेँ, साथीभाइ आफन्तहरूको कृपाले, उहाँहरूको कृपा त भन्नु पऱ्यो नि, मलाई बदनाम गराइदिएर।
आ आ
अनि त्यसपछि मैले त सामाजिक सञ्जालतिर लागेँ। पहिलो कुरो फिल्म पाउन छोडेपछि मैले रक्सी छोडेँ, सेकेन्ड सामाजिक सञ्जाललाई युज गर्न थालेँ। यहाँबाट मेरो 4 तलाको घर पनि बन्यो। धेरै दुखी पीडितहरूलाई होइन सहयोग गर्न पनि पाएको छु।
आ
मेरो अहिले पनि म्यासेज हेर्ने हो भने 99% चाहिँ पैसा माग्ने हुन्छ फेरि फेसबुक म्यासेज के।
तपाईँलाई
दुःख पर्दा मलाई सम्झिन्छन्, सुख पर्दा अरूको फिल्म हेर्छन्। फेरि मान्छे त त्यो नेपाल त घामड छ नि त।
आ
फेरि एउटा हुन त मैले एउटा भ्लग पनि बनाएको छु मोबाइल टिभीमै।
आ
म एकचोटि बिरामी भएको थिएँ नि एक वर्ष अगाडि, याद छ?
आ आ
मेरो पित्त फुटेको थियो क्या।
आ
पित्त किन फुट्छ अरे थाहा छ? वैज्ञानिक कारण त अरू छ, तर बुढापाकाले भन्थ्यो नि धेरै चित्त दुख्यो भने पित्त फुट्छ अरे क्या।
आ आ आ
अनि त्यो वैज्ञानिक कारण पनि त चित्त दुख्ने चिजले गर्दा फुट्ने रहेछ क्या।
आ
मलाई कति चित्त दुखाएर रहेछ र मेरो पित्तै फुट्यो कि।
के कारण दाइ चित्त दुख्नु?
धेरैले दुखाएको थियो कि म भन्दिनँ होइन। अहिले पनि मेरो सबको अगाडि हाँसेर हिँडिदिन्छु, तर धेरै पीडा छ क्या मसँग, धेरै छ।
के हो त दाइ सुनौँ न, होइन तपाईँलाई देख्दाखेरि सधैँ होइन रमाइलो गर्ने जयकिशन, अब
होइन म त्यो म जहाँ पनि म जहाँ नि रमाइलो, मेरो घरका मान्छेहरू पनि देख्दैछ क्या, मेरो छोरी मेरो छोरो, हामी कसैलाई देखाउँदैनौँ कि।
के हो त दाइ?
अहिले पनि हामीमाथि यति चारतर्फी आक्रमण छ मेरो परिवारलाई होइन, तर हामी एकदम खुलेर हाँसेर हिँडिदिन्छौँ क्या। मेरो त टेक्निकै थियो, मैले छोरो र छोरीलाई त्यही सिकाएको छु, जति तँलाई अरूले पेल्छन्, जति तँलाई अलि अरूहरूले कुरा काट्छन् होइन, झन् टिकटक बना हाँसेर नाचेर बना भनेर ल्याइदिन्छु कि, झन् जल्छन् नि सालाहरू होइन। अनि
तपाईँको पीडा पनि सुनाउन दाइ, अब यो हाँसो मजाक जयकिशनको त देखेकै हो, के कुरामा हो दाइ सुनाउनु।
होइन त्यो पीडा धेरै छ। एउटा भन्नै पर्दैन, मलाई एकदम राम्रोसँग फलो गर्ने मान्छे मेरो दर्शकहरूले चाहिँ होइन, मेरा शुभचिन्तकहरू, मेरो भगवान्हरूलाई चाहिँ थाहा रहेछ फेरि मलाई के के भएको छ भन्ने होइन। मेरो पित्त फुट्यो, पित्त फुटेपछि केएमसी हस्पिटल भर्ना भयो होइन। त्योभन्दा अगाडि फेरि मेरो छोरो फेरि बिरामी भएर त्यहाँ 2 हप्ता उसलाई राखेको थियो। फेरि छोरो डिस्चार्जको दिन म फेन्ट, त्यसपछि म भर्ना, उसको नि अपरेसन मेरो नि अपरेसन।
हो आ
अपरेसन त अहिले त प्राइभेटमा त लाखौँ लाग्छ होइन, तर जय हो सुनिल शर्माको, उहाँले मलाई 50% डिस्काउन्ट गरिदिनु भयो।
आ
तर मैले पनि थुप्रै भ्लगहरू बनाइदिएको छु। म त्यहाँ बिरामी भएपछि अहिले पनि जानु किशोर होइन, खुट्टा टेक्ने ठाउँ हुँदैन, मेरो तर्फबाट पनि त्यति चाहिँ गरिदिएको छु क्या।
आ आ आ
भ्लगहरू दिनका दिन हालिदिने, टिकटक हालिदिने, ओर मैले प्रचार प्रसार धेरै गरिदिएँ।
आ
त्यो बेलाको एउटा किस्सा सुनाउँछु। म जुन रुममा थिएँ, जुन बेडमा थिएँ, मलाई माथिबाट अपरेसन गरेर झारिसकेको थियो।
आ आ
मेरो स्वर चाहिँ थिएन, मेरो त्यो पित्त फुटेपछि अपरेसन भयो, अनि एउटा यहाँबाट एउटा मुखबाट पनि गराएर रहेछ क्या। म त फ्रेन्ड थिएँ, मलाई थाहा छैन।
आ
अन्त मुखबाट त मिसिन हाल्दा सायद मेरो भोकल कर्डमा कतै छोयो होला क्या। म 2 हप्ता लाटो भएको थिएँ नि, साउन्डै थिएन क्या।
आ आ
सुसेली आउने यति हुने अघि पनि नहुने। अब कति नर्सहरूले गाली नै गरिरहेको थियो मलाई, पछि तल झारेपछि आवाज थिएन, केही चाहेर बोलाउनु पऱ्यो भने नर्स अलिक उता गइरहेको हुन्छ नि त, अब बोलाउँ भने आवाज छैन, गरिदिएँ सन्किँदै आउँथ्यो क्या, जिस्का भन्नु हुँदो रहेछ क्या। अनि पछि थाहा पाएपछि चाहिँ नि एकदम सरी भन्नुहुन्थ्यो उहाँले होइन। अनि त्यो बेला एउटा मान्छे यस्तो आयो होइन, पश्चिमतिरको जाने मान्छे हुनुहुन्थ्यो, उहाँको पनि त्यहाँ बिरामी राखेको रहेछ क्या, आमाको अपरेसन कि समथिङ के हो खै, खुट्टाको कि समथिङ के को थियो। जहिले तपाईँ यहाँ आउनु हुँदो रहेछ होइन, मेरो आमाको यसो यसो भयो, धेरै बिल आएछ, मैले त घर लानै नपाउने भयो भन्छ। अब म आफै बिरामी छु त्यहाँ, छोरोकोदेखिको बाँकी छ त्यहाँ, छोरोको पनि त हिसाब गर्ने बेलामै म ढल्या हो, छोरोको त बाँकी नै थियो। अब म हस्पिटलाइज भएपछि एकैचोटि हिसाब गरौँला भनेर राखिरहेको थिएँ नि त। अनि म आफै यस्तो छु भाइ, योभन्दा अगाडि छोरो थियो, तिमीहरूले पनि देखिरहेको छौ, पहिला छोरोलाई कुर्ने बेला चिनजान भयो क्या त्यो मान्छेसँग।
ए ए
अनि त्यसपछि अनि मसँग छैन के भने त्यो दिन गयो, भोलिपल्ट फेरि आयो, दाइ यसो यसो एकदम बोल्नुहुन्न, हेरेर बोल्नुपर्ने। अनि त्यसपछि त्यो अपरेसन त्यसपछि त सिक्री सिक्री लाउनु थालिसकेको थिएँ। अनि यही सिक्री हो, यो औँठी ल यो बन्दगी लगेर राखेर तेरो आमालाई लैजा, पछि झिकेर दे है भनेर मैले त्यसलाई पठाइदिएँ। अनि पछि घरको मान्छे आयो, खै सिक्री भन्छ, साथीलाई पठाइदिएको छु हस्पिटल के लाउनु भनेर त्यो बाहना बनाएँ होइन। अब यो घामटको कुरा गर्दैछु क्या, पछि मैले थाहा पाएँ क्या त्यो जो मान्छेलाई मैले त्यो सिक्री औँठी यो मुन्द्रा दिएर पठाएको थिएँ नि, मलाई सामाजिक सञ्जालमा हरेक मेरो इन्टरभ्यूमा हरेक टिकटकमा गाली गर्ने मान्छे नै त्यही रहेछ कि,
पछि थाहा पाउनुभयो।
आफैले भन्यो, खुट्टा ढोकेर भन्यो। त्यस्तो नि हुँदो रहेछ।
ठिक छ त। अब यो तपाईँ समसामयिक विषयमा बोल्नुहुन्छ कि अहिलेको राजनीति विषयमा पनि थोरै के छ, बालेन सरकार बनेको छ, तपाईँले त्यो एउटा खोइ के केलाई ट्रोल बनाएर गरेको भिडियो निकै भाइरल भएको थियो क्या चुनाव हारेकोहरूको बारेमा,
खोइ कुन कुन भाइरल हुन्छ आफूलाई थाहा हुँदैन, म आफ्नो चाहिँ हेर्दिनँ क्या, फेरि लाज लाग्छ आफ्नो हेर्नलाई, आफूले बोले सुन्ने मन लाग्दैन क्या मलाई।
केपी ओली खोइ के खोइ के भनेर क्या नेताहरूको बारेमा।
त्यो नि थियो। अझ अर्को भाइरल भयो त हाम्रो सुदन गुरुङ गृहमन्त्री भएपछि, सुदन गुरुङको बारेमा इन्टरभ्यू दिइरहेको थिएँ, त्यो बेला एउटा हामी तिन भाइ भन्ने फिल्मको सो थियो, अनि त्यहाँ लगभग 100-150वटा क्यामेरा थियो क्या, फिल्मको सोमा टन्नै हुन्छ नि त। सुदन गुरुङकै बारेमा बोलिरहेको थिएँ, अर्जुन भन्ने हाम्रो मजाको टिभीले इन्टरभ्यू लिँदा लिँदै बिचमा भन्दा नि अन्तिममा होला, दाइ सुदन गुरुङ त साँच्चीकै गृहमन्त्री बनेछ नि त भन्यो। ए हो र, होइन होला भन्यो। अनि अरूले हो भन्यो, अरू पत्रकार साँच्ची हो सुदन गुरुङ गृहमन्त्री बनायो हो, सबले हो भन्यो। त्यसो भए सुदन गुरुङ जिन्दाबाद, होइन भने थुन्देला भनेको थिएँ। त्यो होइन, हामी जनसङ्ख्या छौँ 3 करोड, टोटल हिसाब गरे होइन 37 करोडले हेरेको छ त
मजाको टिभीमा।
होइन। हाम्रो दिवाकर भट्टराईको रङ्गमञ्च भन्नेमा मात्रै 5-7 करोड त्यहाँ छ, रमाइलो छ भन्नेमा 3-4 करोड त्यहाँ छ, मजाको टिभीमा होला 2-3 करोड, सबै जोडेर 37 करोड रहेछ, जबकि हामी नेपाली छौँ 3 करोड।
ए ए ए ए सबै जोडेर।
भन्नाले मतलब त्यो इन्टरभ्यू दोहोऱ्याइ तेह्राइ चौराइ पचौराइ हेऱ्यो कि त्यो भाइरल भइरहेको हुन्छ नि कुनै कुनै।
कस्तो लागेको छ त यो बालेन सरकार?
ठिकै लागिरहेछ, काम राम्रै गरिरहेछ होइन, सबै अब भर्खर सुरुवात भइरहेछ होइन, सुरुवात हो, सुरुवातलाई म राम्रै मान्छु। तर धेरै म बालेन शाह सुदन गुरुङको धेरै तारिफ गरिरहेको छु, तर यो महँगाइको चाहिँ म विरोध गर्छु, यो हटाउनै पर्छ। यहाँ के अरे विदेशमा भएको युद्ध इरान अमेरिका देखाएर होइन जनतालाई महँगाइमा चाहिँ राख्न पाइँदैन, किनभने सरकार भनेको अभिभावक हो। महँगाइ घटाउने उपाय छ नि त, उपाय लाउने हो नि त, कि मलाई लानु सरकारमा म घटाइदिन्छु, रेलमै घटाइदिन सक्छु म,
के हो त उपाय भनिदिनु न।
केही गर्नु पर्दैन, दुईजना ठुल्ठुला भ्रष्टाचारीलाई समाउने, तर विथ लजिक विथ प्रुफ, त्यही भएर त विथ लजिक विथ प्रुफ तिनीहरूको शाखा सन्तानलाई सब यहाँ झिकाउने, चाहे देशमा होस् चाहे विदेशमा होस्।
पक्रेकोहरू पनि छोडिसके।
एक वर्षको सिँगै बजेट निस्किन्छ दुईजनालाई समायो भने, अनि तेलको भाउ घट्दैन। फेरि यो
भनेको व्यक्ति चाहिँ त्यति धनाढ्यहरू छन् है।
छ नि, तर आफ्नो नाममा राखेको हुँदैनन्। यदि म नेता छु भने मैले मेरो नाममा राखेको हुँदैन क्या, मेरो स्वास्नी, मेरो छोरछोरी, मेरो गर्लफ्रेन्ड, मेरो साथी, गर्लफ्रेन्डका बाउआमा सबै यो हो नि त, सबैलाई ल्याउनुपर्छ क्या। इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि त। नेपाल प्रहरी वर्ल्डको टप 5मा पर्छ क्या, तर उनीहरूलाई खुल्ला छोडिदिनु पऱ्यो क्या,
महँगीको नाममा अथवा भनौँ युद्धको नाममा यहाँ महँगी हुनु भएन।
भएन। किनभने डिजेल र पेट्रोल महँगो हुनसाथ केरा एउटाको 35-40 रुपियाँ अरे, नुनदेखि सुनसम्म भाउ बढ्छ नि त।
200 रुपियाँ दर्जन,
अस्ति मैले 350मा किनेछु कि 200 भन्छ, अहिले घट्यो फेरि।
ए 300।
350मा मैले किने, अब लानै पर्ने थियो फलफुल एक ठाउँमा होइन, अनि कति भने 350 भन्छ, ल मासाला के हो यो। अनि डिजेल र पेट्रोल फेरि नेपालमा फेरि यस्तो चिज छ कि होइन, यहाँ भ्रष्टाचारी भनेको नेता र मन्त्री मात्र हुँदैन क्या, सरकारी कर्मचारी मात्र हुँदैन क्या, जनताहरू पनि भ्रष्टाचारी छन् क्या। यो डिजेल पेट्रोल ल अहिले इरान र अमेरिकाको युद्ध भयो, डिजेल पेट्रोल बढ्यो, अहिले भाउ बढाएको छ नि त। मानिलिउँ 100 रुपियाँ जाने प्लेटको मोमो अहिले 300 रुपियाँ बनायो भने पछि डिजेल पेट्रोलको भाउ घटे पनि त्यो मेनु घट्दैन क्या, यथावतै रहन्छ।
एउटै रहन्छ।
यसको उदाहरण म दिन्छु, 72 सालको भुइँचालो पछिको अवस्था। त्यो बेलामा एउटा अघोषित नाकाबन्दी भयो नि, याद छ नि? त्यो बेलामा मैले यहाँ कालिकाथानमा मोमो खान्थेँ, त्यो झोल मोमो क्या, 50 रुपियाँबाट 150 रुपियाँ पुऱ्याइयो, ए 125 पुऱ्याइयो एक प्लेटमा। त्यो डिजेल पेट्रोल सर्टेज भयो नि त, ग्यासहरू सर्टेज भयो, हामीले पनि खाइदियौँ। किनभने त्यो बेला होइन लड्नुपर्छ, हामी नेपालीहरू एक हुनुपर्छ भनेर भन्ने त्यो एउटा राष्ट्रियता सबैमा आएको थियो नि त। म बाइक लिएर, म गाडी लिएर म मान्छे पुऱ्याउँदै हिँड्थेँ त्यो बेला, यत्तिकै क्या काठमाडौँ घुमिरहन्थेँ म। जो त्यो बाटोमा अल्मलिरहेको मान्छे हुन्छ उनीहरूलाई लिएर हिँड्दै कि म।
पछि घटेन जे होस् मोमोको दाम।
घटेन क्या, त्यो नाकाबन्दी हट्यो, सबै सहज भयो। त्यो 50बाट 125 भएको मोमो 125 हो। 15 रुपियाँ कप चिया 30-35 रुपियाँ जुन बनाएको थियो नि, 30-35 नै थियो। अब अहिले त त्यही ठाउँमा कति 200-300 सक्यो अरे। अनि त्यो पनि त भ्रष्टाचार हो नि होइन र?
जस्तो नि दाइ अहिले
जस्तै बालेन सरकारले के याद गर्नु पऱ्यो भने यो अहिलेको डिजल पेट्रोलले गर्दा जुन अहिले भाउ बढिरहेको छ, अब बढा बढे हो क्या, यो घट्दैन, तर घटाउनुपर्छ। होइन भने बालेन सरकारको के मतलब भयो र? पुरानो र बालेनमा के फरक भयो र?
तपाईँलाई अलि बढी आशा छ नि यो सरकारसँग होइन?
धेरै आशा छ, तर गऱ्यो भने, गरेन भने त आशा मात्र गरेर भएन, निराशा भइदियो भने त गाह्रो हुन्छ होइन। तर पनि मलाई पहिलाको सरकारभन्दा यो सरकार बालेन सरकार केही गर्छ भन्ने छ होइन। अब यो महँगाइमा के गर्छ, यहाँ पनि एल्गोरिदमको खेल भइरहेछ, सामाजिक सञ्जाल युज भइरहेछ। अस्ति मैले ए महँगाइको विरुद्धमा इन्टरभ्यू गरेको थिएँ, यति गाली गरिरहेछ मलाई, उस्तै मान्छे पनि सुसाइड हान्छ यार हो भने। हिजो र अस्ति महँगाइको बालेन शाहको तारिफै गरेर हुन्छु, सुदन गुरुङको तारिफै गरेर हुन्छु म, हर्क साम्पाङको तारिफै गरेर हुन्छु म। अनि मैले महँगाइको पनि तारिफ गर्नुपर्ने, म कसैको झोलै झाम्टे त होइन नि। यहाँ त बालेन शाहले, सुदन गुरुङले, हर्क साम्पाङले होइन मुख च्यातेर भ्ल्यात्त हग्दियो भने नि आहा कति राम्रो हलुवा भन्छ यिनीहरूले।
ए त्यो छ है।
अँ भने महँगाइको विरुद्धमा कसैले आवाज, मैले के भने विद्यार्थी सङ्घ खारेज गर्ने भनेपछि आन्दोलन हुन थाल्यो अरे भन्ने अस्ति कुरा आएको थियो कि, आन्दोलन गर्ने हो भने यो महँगाइको विरुद्धमा गर्न भन्ने मेरो भनाइ के। अनि सामाजिक सञ्जालमा त्यो जसले बोल्यो उसलाई गाली गर्दैछ अनि कसले बोल्छ त अब?
तपाईँलाई जस बोल्न चाहिँ डर लाग्दैन?
मेरो ठाउँमा त्यो हिजो अस्तिको इन्टरभ्यूमा अरू भने आत्महत्या गर्छ भने
कमेन्टहरू चाहिँ हेर्नुहुन्छ?
म कहिले पनि हेर्दिनँ, तर मलाई मेसेन्जरमा पठाइन्छन् क्या। यस्तो त
सुदन गुरुङ गृहमन्त्री बन्ने भयो भन्दा तपाईँ खुसी हुनुभएको थियो, अब अहिले कुरा गर्दै गर्दाखेरि उनले राजीनामा दिइसके, दुःख लागेछ?
दुःख लागेको छ, मैले त नदे भने हो है। दिनुभयो ठिक छ, उसले आफ्नो नैतिकता देखायो सुदन गुरुङले होइन, तर मलाई सुदन गुरुङ पछिको गृहमन्त्री सुदन गुरुङ नै हो जस्तो लागिरहेछ। यो छानबिन भएर सायद सुदन गुरुङ नै आउँछ होला, क्लिन चिट पाएर। क्लिन चिट पाएन भने चाहिँ फेरि आउनु भएन, फेरि दोषी हो भने कारबाही हुनै पर्यो होइन।
त्यही त, यो एकाएक उनीमाथि जुन अहिले कुराहरू बाहिर आयो नि, यो नियोजित जस्तो लाग्छ कि
नियोजित नै हो, तर अलिअलि सुदन पनि अलिअलि शङ्कास्पद चाहिँ लाग्छ है फेरि।
शङ्का गर्ने ठाउँ छ?
छ
जस्तै
सम्पत्ति 251.5 रोपनी जग्गा भने होइन यहाँ हो त, त्यो त देखाएको भयो त। अनि नेताहरूले सबै देखाउँछ भन्ने ठान्दैछ किशोरले, 0.1% नै देखाउँदैन।
होइन, अहिलेकोले त सबै देखाएकै भन्ने कुरा छ।
त्यो कुरा छ मात्रै, तर म पत्याउँदैन।
सम्पत्ति चाहिँ धेरै है।
रासोपाको त मैले पहिल्यै भन्थेँ नि, रासोपामा करोडपतिको पनि काम छैन, त्यहाँ अरबपति खरबपतिले मात्रै चान्स पाउँछ भनेर पहिल्यै भने हो त।
ठिक छ, अब त धनी हुनु नराम्रो कुरो होइन नि त, तर काम गर्नु पऱ्यो।
भनेपछि त्यो सुनहरू देख्दा त तपाईँ चकित पर्नुभयो।
परेन मलाई, थोरै लाग्यो मलाई, मैले पहिले भनिसकेको छु त,
सामान्य हो, थोरै हो त्यो पनि
थोरै हो। सुदन गुरुङसँग, हाम्रो स्वर्णिम वाग्लेसँग जम्मा यति सुन, जम्मा यति जग्गा, जम्मा यति पैसा भयो
होइन। अनि के हो र, भर्खरको युवा हो होइन, अब पारिवारिक पृष्ठभूमि पनि त्यस्तो ऊ होइन, अनि यतिका सुन यतिका।
हो। त्यही भएर त मलाई अलिक शङ्का चाहिँ छ भने नि त। मलाई सुदन गुरुङ एकदमै मनपर्छ। ऊ गृहमन्त्री बन्दा म एकदम खुसी थिएँ, उसको कामबाट झन् खुसी थिएँ। हिजो उसले राजीनामा दिँदाखेरि म रुवाको एउटा इन्टरभ्यूमा मेरो आँखाबाट आँसु झरेछ भने, यहाँ स्टार अनलाइन के अरे स्टार टिभी हाम्रो सागरकोमा क्या आँसु झारे होइन झरेछ भने, बोल्दा बोल्दै
ए हो र, आँसु नै झार्नुभयो? त्यति भावुक त हुनु भएन होला।
रियलमै झऱ्यो भने, किन मलाई थाहा छैन।
यो नेपालमा चाहिँ नि आश गरेको केटो जेठाजु परो भने जस्तो भइहाल्छ क्या।
तर
दुई चार दिन राम्रै प्रभाव रहन्छ, काहीँ न काहीँ के न केमा कतै न कतै जोडिएकै हुने के।
अब यो फेरि अस्ति फेरि हाम्रो दिल्ली राम खनालजीले अर्को ल्याइदिइसक्नुभयो। सुदन गुरुङको बाउले चाहिँ गैँडाको खाक तस्कर गरेर अर्बौँमा बेचेर 5 वर्ष जेल बसेर भन्ने कुरो नि आइसक्यो नि।
त्यो त अब कतिको यथार्थ हो होइन।
अनि दिल्ली राम खनालले च्यालेन्ज दिनुभएको छ, उसले पनि त्यतिकै बोल्दैन फेरि। उसले के भनेको छ इन्टरभ्यूमा, यदि मैले भनेको कुरो गलत हो, यदि मेरो प्रुफ गलत हो भने मलाई लगेर थुन्न त भनिसक्यो त, न त थुन्दैन थियो दिल्ली राम खनाललाई। करिश्मा मानन्धर दिदीले त उसलाई थुना हो पहिला, याद छ नि।
थाहा छ।
अनि झन् गृहमन्त्रीको नि बाउलाई त्यस्तो आरोप लाउँदा नत्र थुन्दैन थियो होला।
फेरि बाउले गरेको कामको छोरालाई दोस्नु पनि नमिल्ला।
त्यो 251 रोपनी बाउको सम्पत्ति भनेको छ नि त, फेरि त्यहाँ जोडेन नि।
त्यही त, अब गृहमन्त्री तपाईँले भनेको अनुसारले अब छान्दाखेरि त दुर्गम गाउँबाट कसैले चिन्दा पनि नचिनेको, देख्दा पनि नदेखेको होइन, काहीँ कतै केहीमा त्यो भर्सक।
प्रकाश तामाङ,
ए
त्यो एउटा हेर्ने कथा कि केमा आएको थियो नि,
उनी ठिक हुन्छन्?
नत्र कोही न कोही केमा मुछिरहेको हुन्छ होइन।
उनले पनि त अहिले बिहे गरिसके, काहीँ न काहीँ केमा।
जस्तै सुदन गुरुङ ऊ गृहमन्त्री बन्यो, उसले राम्रै काम गरिरहेको थियो, उसको सम्पत्ति शङ्कास्पद देखियो होइन। अब अर्को बनाउला मानिलिउँ, कोही रामे श्यामे हरि सीता गीता कोही बनाउला, कोही न कोही केही न केही काण्डमा मुछेकै हुन्छन्। यत्तिकै त मान्छेले पैसा कमाउनु हुँदैन हेर किशोर।
कि पैसा कमाएको हुँदैन, पैसा कमाएर त्यो ठाउँमा पुगेका मान्छेको के?
अरबपति होइन, पहिलो कुरो मन्त्री बन्नको लागि खरबपति घटी अरबपति घटीले पाउँदैन यो देशमा। रियल कुरो, जुनसुकै पार्टी होस्, जोसुकै होस्, जोसुकै होस्,
अहिले पनि होइन, अहिलेको मन्त्रीमण्डलमा त जस्तो वादी समुदायको एकजना महिला हुनुहुन्छ मन्त्री होइन, अरू धेरै त्यस्तो हुनुहुन्छ, पहिला जस्तो नै त ठ्याक्कै छैन होला।
अलिअलि देखाउनु त परेको नि त,
पैसा नहुने यो देशमा मन्त्री बन्न सक्दैन।
चान्सै छैन। अनि पैसाको हुने मान्छेहरू केही न केही गडबड गरे हुन्छ। हेर, म नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे, फिल्म खेलेर एउटा साइकल किनेको थिइनँ मैले, सकेको थिइनँ, नकिने होइन, थिएन पैसा।
अनि अर्कोलाई त्यो तपाईँले रक्सीमा सक्नु भन्ने अघि भन्नुभयो,
रक्सी खाने पैसा फिल्मबाट आएको होइन नि त। पहिला त म अनेकौँ काम गर्थेँ, के मैले के चाहिँ काम गरिनँ भने, नत्र त्यत्रो पैसा कहाँ ल्याउनु सक्छु मैले।
के गर्नुभयो त फिल्म भाइ?
धेरै काम गरेको छु मैले, जे पनि काम गर्थेँ म, ज्यामी काम त गरिदिन्थेँ म।
जस्तै
किर्तिपुरको माइला भन्ने अहिले पनि हुनुहुन्छ होला होइन, ऊ ठेकदार हो, घरको ठेकदार, उसँग ज्यामी बनाएर पनि गएको छु म। पैसा भने कमाउनुपर्छ भन्ने मान्छे हो कि म। तर यसरी खरबपति बन्ने चाहिँ आइडिया थिएन। मैले अस्ति इन्टरभ्यूमा भन्छु, योपालिको मन्त्रीमण्डलहरूलाई वान बाई वान भेट्न जाने हो म,
किन?
पैसा कमाउन सिक्न। हामी चाहिँ अरबपति बन्नु परेन। मैले त एउटा उहाँहरूलाई अनुरोध गरेर मान्नु भएन होइन, जनताको कुरा सुन्नुहुन्न उहाँहरूले होइन। मैले अहिलेको जति पनि मन्त्रीमण्डल छ नि, सर र एउटा एक ठाउँमा एक घन्टाको लागि आउने, सारा मिडियाहरूलाई बोलाउने, नेपालमा भएको सबै मिडिया क्या बोलाएर आफ्नो आफ्नो अनुभव सुनाइदिने क्या पैसा कमाएको।
धनी बन्ने आइडिया,
हरेक जनता धनी भए पो देश धनी बन्छ त यार। मैले कैयौँ लगभग 500वटा भन्दा बढी भिडियो आइसक्यो होला यो बारेमा, कोही पनि प्रेस मिटै गर्दैन। सिक्नु पऱ्यो नि त हामीले पनि। अनि मैले त्यो बेला के भनेको थिएँ नि, 7 दिनभित्रमा उहाँहरूले हामीलाई सिकाएन भने म त पर्सनल भेट्न जाने भनेको थिएँ होइन। अनि म हिजै सुदन गुरुङलाई भेट्न जाने भने हिजै अब राजीनामा दिनुभएको छ। तर भेट्न जान्छु फेरि,
धनी बन्ने आइडिया।
सिक्न जाने हो म।
ए
स्वर्णिम वाग्लेलाई भेट्छु, सस्मित भन्नेलाई भेट्छु। म बालेन शाहलाई चाहिँ भेट्दिनँ फेरि, उसको पैसा रहन्छ 1.5 करोड रहेछ,
किन सामाजिक सञ्जालबाट तपाईँले भनेअनुसार फेरि बालेन शाहको त त्यो ठिकै हो नि होइन?
थोरै हो। हुन त कति मान्छेले बालेन शाहलाई गिराउनलाई होइन, सामाजिक सञ्जालबाट 1.5 करोड कहाँबाट आउँछ अरे साला झोले, को झोलेलाई भने त्यसले बुझाएको छ कि फेरि को झोले भने साला पैसा नआइकन डेक हल्लिँदैन, मुख चलाउँदैन त्यसले। बालेन शाहको 1.5 करोड त एकदम थोरै ल हो कि भन किशोर।
होइन, त्यो त कमाउन सकिन्छ, दाइले नि कमाएकै हो।
त्योभन्दा नि बालेन शाह त पहिलो कुरो हाम्रोभन्दा उसको बढी कमाइ किन हुन्छ भने ऊ गायक पनि हो क्या। गायकहरूलाई अहिले सबैभन्दा राम्रो के छ भने एम्युजबाट आउँछ,
अडियो प्लेटफर्महरू।
के अरे त्यो के स्पोटिफाई भन्ने छ, गीत चल्दियो भने 1 मिलियनभन्दा बढी युट्युबमा गएको गीत छ भने होइन, केही नभने 1 लाखले त डाउनलोड गरे होला स्पोटिफाईबाट। लाखौँ करोडको कमाइ छ गायकहरूलाई, गायक गायिकाहरूलाई। बालेन शाहले चाहिँ धेरै कमाउनु सकेको रहन्छ।
तपाईँलाई कस्तो लाग्छ बालेन शाह?
मलाई बवाल लाग्छ। मलाई जिन्दगीमा यो नेपालमा चाहिँ, विदेशमा नि कोही कोही मान्छेसँग फोटो खिच्न म रहर छ मनदेखि नै होइन, कुनै दिन जान्छु होला खिच्नलाई, कोही कोही कसै कसैको फ्यान छु म। नेपालमा म कसैसँग फोटो खिच्न चाहन्छु भने सिर्फ एउटा बालेन शाह हो,
त्यो अवसर पाउनु भएको छैन?
छैन। अनि पछिल्लो समयमा आएर सुदन गुरुङ, पहिला मलाई गृहमन्त्री बन्नुभन्दा अगाडि सुदन गुरुङ मन पर्दैन थियो रियलमै, के दैचिउरे टाइपको मान्छे हो जस्तो लाग्थ्यो कि, घरि पानी बाँड्न आएछ भन्ने छ, घरि फेरि जेन्जीको नेता भनेर आएछ। रिपोर्टर्स क्लबमा म नि गएको थिएँ कि त्यो बेला, तिमीहरू पनि थियो, म अलिक पछाडि थिएँ, त्यो याद गरेन होला। अनि जेन्जीको नेता भनेर भाषण गर्न आयो, खै के हो ए हाम्रो पहिलो माग के अरे दिन्छ, यो के खालको मान्छे हो भन्ने लाग्यो, बाघ भनेर म हिँड्ने त्यहाँबाट है। घरि कहिले हाम्रो देशको राष्ट्रपतिको नाम के अरे भनेर सोधे आउँछ भिडियो, यो के टाइपको मान्छे हो भन्ने भइरहेको थियो। अनि फेरि अचम्म परेँ, सुशीला कार्की जब प्रधानमन्त्री बन्नुभयो उसको अगाडि शपथ खाइरहेछ फेरि, म त सक भएँ। प्रधानमन्त्री देशको सम्माननीय प्रधानमन्त्रीले शपथ खाने ठाउँमा सुदन गुरुङ हुनु भने त होइन। फेरि अर्को सक भएँ, हाम्रो त सन्जोग कोइराला हिरो पनि थियो, अर्को सक भएँ हाम्रो भतिज ओजस्वी थापा नै त्यहीँ थियो। ए भगवान् यो के देख्छु भन्ने पनि भयो मलाई होइन। पहिला म सुदन गुरुङ 50-50 थिएँ, कहिले ठिकै लाग्थ्यो कहिले गलत लाग्थ्यो।
अहिले चाहिँ के भएर धेरै?
जब गृहमन्त्री बन्यो नि 24 घन्टा बित्न नपाउँदै उसले जुन जुन काम सुरु गर्यो नि म फ्यान भएको, यो मान्छेसँग चाहिँ एउटा फोटो चाहिँ खिच्नुपर्छ है भनेर।
रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
पहिलाको त म अन्धभक्त हो, पहिला उहाँ पत्रकार हुँदाखेरि नै, फेरि उहाँलाई म बच्चादेखि चिन्छु क्या, म बाल कलाकार हुँदाखेरि उहाँहरू पनि फिल्म लाइनमै हुनुहुन्थ्यो क्या, नाटक थिएटरमा हुनुहुन्थ्यो। यहाँ कला यात्रा भन्ने यहाँ घन्टाघरनिर थियो, त्यहाँ हामी सबै एउटै ठाउँमा थियौँ क्या। म त्यो बेलादेखि चिन्ने मान्छे हो। उहाँ साइकल चलाएर आउनुहुन्थ्यो, त्यो बेला साइकल चढ्नु भने पनि ठुलो नि त फेरि।
पहिला अन्धभक्त, अहिले चाहिँ के भक्त मात्रै?
अनि बिचमा म उहाँको ठुलो आलोचक पनि, उहाँ दुईचोटि सरकारमा आएर पनि केही नगराए देखेर जहिले पनि गर्छु गर्छु भन्ने, अनि पद खोसिने बेला हामीले फाइल खोल्न लाएको थियौँ, त्यही भएर हामीलाई निकाल्यो भन्ने के फेरि दुईचोटि त्यो भन्यो नि, त्यसपछि चित्त बुझेन। तर पछिल्लो समयमा चाहिँ भगवान् भनेर आएको छ, त्यो रत्नाकर डाकु वाल्मीकि बनेर आयो भने जस्तो छ।
किन त्यस्तो?
यो अहिले 2/3 आउनुमा हुन त 2 सिट पुगेन होइन, तर पनि म 2/3 नै मान्छु। त्यो दुईजना मान्छे मात्र अलिकति राम्रो उठाइदिए भए कम्तीमा म जस्तो 2 सिट नै पुरा हुन्थ्यो क्या। यो 2/3 आउनुमा रविको पनि ठुलो हात छ क्या, आएको बालेन शाहले गर्दा हो। तर बालेन शाहलाई मिटिङ गरेर भेटेर होइन, कुलमान घिसिङलाई बोलाएर उहाँले हर्क साम्पाङलाई नि भन्नुभएको थियो अरे, गोपी हमाललाई नि भन्नुभएको थियो अरे, त्यो चिज गरायो नि त रवि लामिछानेले। उहाँलाई त्यसको लागि चाहिँ म सल्युटै गर्छु कि यो अहिलेको सिचुएसन आउनुमा रविको ठुलो हात छ र अबको 5 वर्षीय सरकारमा उहाँको ठुलो हात रहनेवाला छ। कतिले चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बन्नुपर्छ भन्थ्यो क्या, रवि लामिछाने गृहमन्त्रीको पदभन्दा धेरै माथि उठिसक्नुभयो क्या। अब त उहाँले सबलाई मोनिटरिङ गर्ने हो क्या। अहिले कति राम्रो काम गर्नुभयो त्यो एकजना कुन चाहिँ स्वास्नीलाई भर्ना गर्ने के अरे के शाह थियो नि, दीपक शाह, Deepak Kumar Shah right to रिकलमा हटाइदिनु भयो।
Deepak Kumar Shah।
गृहमन्त्री सुदन गुरुङले हिजो राजीनामा गर्नुभयो, यो राम्रो चलन हो क्या। तर यस्तै हुँदै जाँदा फेरि मन्त्रीमण्डल खाली होला भने डर छ कि मलाई फेरि।
त्यही त, एक महिनामा दुईजना।
अहिले मैले प्रकाश तामाङको नाम ल्याएको थिएँ नि, अहिले किशोरले अब गाउँबाट खोजेर ल्याउनु पऱ्यो विवाद रहित भने भएर मैले प्रकाश तामाङको नाम ल्यायो होइन। अब बालेन सरकारसँग मलाई चाहिँ बालेन सरकारले के चाहिरहेछ भने सुदन गुरुङलाई इन्भेस्टिगेसन हुन्छ सायद चाँडै सिद्धाउने गरी, अनि यदि उसले क्लिन चिट पायो भने सुदन गुरुङ नै आउने होला क्या, नत्र भने त सुदनको ठाउँमा अर्को आउनु सक्थ्यो नि त। बालेन शाहले आफैसँग गृहमन्त्री राखेको छ नि त, त्यो कारणले सुदन गुरुङ नै आउँछ भन्ने लागिरहेछ मलाई, आओस् पनि।
ठिक छ,
यदि बालेन शाहले त्यस्तो अप्सन पाउनु भएन होइन, यो एक महिनामा निकाल्न पर्ने मन्त्री नआओस् भन्ने चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु।
बन्ने तपाईँ
6 महिनामा त उथल पुथल मचाइन्छु म त,
के गर्नुहुन्छ तपाईँ?
अहिलेसम्म नभएको चिज गरिदिन्छु।
तपाईँको नि त काण्ड आउला,
केही पनि छैन, त्यही भएर त भनेको त मैले, केही पनि छैन क्या,
तपाईँको पुरानै भिडियो पर्याप्त छ। अब
केही पनि छैन मेरो काण्ड। मेरो काण्ड मैले होइन भनिनँ, त्यही मेरै साथीभाइ आफन्तहरूले ल्याइदिएको काण्ड हो क्या, त्यही पनि मुखले,
त्यही त, त्यो काण्ड त भोलि फेरि आउला नि त।
केही पनि छँदै छैन।
त्यो कुर्सीमा मलाई जबरजस्ती राखेको भन्ने आउलान्, मलाई जबरजस्ती तिग्रा मेरो राखिदियो भन्ने आउलान्।
त्यस्तालाई तिग्रा छिनाल्ने कानुन ल्याउँछु, चाहियो नि त। अहिले त्यही भइरहेछ नि त,
रक्सी खाँदाखेरि कता कता काम बिगार्नु भएको होला।
केही पनि छैन, केही पनि काम सपार्दा मात्रै छु भन्दैछु त।
खोजी त भोलि भइहाल्छ नि तपाईँ ठाउँमा पुगेपछि।
जेसुकै ल्याओस् मेरो बारेमा केही पनि आउँदैन, रक्सी खाउँ चाहे नखाउँ होइन, मैले दिया बाहेक ल्याएको केही काण्ड नै आउँदैन मेरो त
ए भनेको तपाईँलाई म गृहमन्त्री बने यस्तो गर्छु भन्ने नि छ,
छ। अहिले तिमीले त्यो एउटा एकदम गहन कुरा उठायो है, त्यो तिग्रा जबरजस्ती खप्टाउनु लाग्यो भन्न नि सक्छ नि त।
भोलि जे पनि हुन्छ नि।
नेपालमा त्यही छ, एउटा कुनै केटीले आएर किशोरलाई फसाउन चाहने हो भने ऊ यहाँ केटी बसिरहेको छ, उसलाई मैले किशोरलाई फसाउन चाहेँ भने जा गएर रेपको केस हालिदिएँ भनेर उसलाई भन्यो भने गयो तिमी,
गयो त्यो त रियालिटी नै हो।
हो कि होइन? यो कानुन चेन्ज गर्नुपर्छ, यो त गृहमन्त्रीले सक्छ नि त, म गरिदिन्छु। यदि कोही केटीले किशोरलाई रेपको आरोप लगायो, यदि रेप प्रमाणित भयो भने तिम्रो बलात्कार गर्ने भाँडै काटिदिने हो। रियलमै ल्याउनुपर्छ क्या यस्तो कानुन, ओरिजिनल बलात्कारीलाई। यदि फेरि यदि त्यो केटीले चाहिँ तिमीलाई फसाउनको लागि मात्रै गराएर रहेछ भने प्रमाणित भयो भने, जस्तै सन्दीप लामिछाने, उसलाई फसाउनलाई नक्कली नागरिकता, नक्कली शैक्षिक योग्यता प्रमाणपत्र, नक्कली जन्म दर्ता अनेकौँ बनाएर रहेछ नि त, प्रुफ भयो नि त। अनि त्यसलाई चाहिँ के गर्ने होला त फेरि?
के गर्ने त?
हो, त्यो कानुन ल्याउनुपर्छ क्या।
त्यही त, के गर्ने त?
मलाई बनाउँछ, म गरिदिइहाल्छु।
त्यही त सोध्दैछु त, के गर्नुहुन्छ भनेर।
अहिले भने नि यहाँ मलाई पहिला गृहमन्त्री हुँ, गृहमन्त्री भएपछि मलाई सुरक्षा पाउँछु, अहिले त मलाई ठोक्न सक्छ नि। यो कानुन कसले ल्याइरहेछ थाहा छ? एनजिओ आइएनजिओहरूले। के थाहा तिमीहरूलाई यो केटा फसाउने कानुन?
म नि फस्छु भन्ने डर चाहिँ छैन।
मलाई त्यसरी मैले भनेँ नि, यदि मैले कसैलाई बलात्कार गरेँ भने होइन, मेरो बलात्कार गर्ने भाँडो मात्र होइन, मेरो मुन्टो काट्दै हुन्छ क्या। तर मलाई कसैले नाजायज रूपमा फसायो भने होइन, अहिले त म पावरमा छैन, मैले उसलाई के गर्नु सक्दिनँ, तर मुन्टो छिनाल्न त सक्छु नि त।
ठिक छ।
यसै जेल जाने उसै जेल जाने होइन र? दुई चारजनाले यस्ता यो एनजिओ आइएनजिओका यो हुन्छ नि यो भरौटेहरूलाई छिनाल्ने हो भने होइन, यो मान्छेले अब अटोमेटिक गर्न छोड्छ क्या। एउटा उदाहरण दिउँ फिल्मको। पहिला नेपाली फिल्म हलमा लाग्नु साथ युट्युबमा कपी भएर आउँथ्यो कि, यो कहिलेदेखि घट्यो थाहा छ? दिपक राजगिरीको र दिपाश्री निरौलाको एउटा फिल्म कुन चाहिँ हो, छक्का पन्जा हो कि छ एकान छ कुन,
हो, छक्का पाञ्जा या दिपक राज गिरीकै हो।
उनीहरूको फिल्ममा एउटा मान्छेले त्यो कपी गरे मान्छेलाई टेकु परिसरले पक्ड्यो, त्यो मान्छेलाई जरिमाना गराउने सजाय दिने कुरा भयो, त्यो मान्छेले आत्महत्या गर्यो नि, याद छ? त्यहाँदेखि बन्द भयो। मान्छेले दिपक दिपालाई गाली गर्यो, बिचरा मऱ्यो रे। ए अपराधीलाई बिचरा भन्ने हाम्रो देशमा होइन? जस्तै सुदन गुरुङले उहाँ गृहमन्त्री भएर अथवा बालेन शाह प्रधानमन्त्री भएर भ्रष्टाचारीहरूलाई समायो, त्यो मान्छे वृद्ध छ भने ए बिचरा भनेर छोडिदिने, अस्ति जस्तो औषधि उपचार गरेर।
ठिक छ दाइ, हर्क साम्पाङको बारेमा के छ?
मलाई मनपर्छ उहाँ, मनपर्ने नेता हो, तर बेला बेलामा उहाँ नि खुसिरहनु चिप्लिरहनुहुन्छ, त्यो चाहिँ मन पर्दैन उहाँको। अहिले जुन 7 सिट छ नि, हर्क साम्पाङकै अनुहारको कारणले आयो क्या त।
त्यो त हो।
अझ बढी आउनु पर्ने थियो। उहाँको प्रचारक अस्तिको गलत भयो क्या।
भनेको
उहाँको प्रचारक जो जसलाई नियुक्ति गर्नुभएको थियो 5-7 जना हुनुहुन्थ्यो होइन, उहाँहरूको बोली सुनेर उहाँहरूलाई भोट हालेन कि।
त्यो को को थिए त भन्नु त?
किन भन्नु, सबलाई थाहा छ, हर्क साम्पाङलाई थाहा छ, मैले भनिदिए पनि छ कि होइन होस् होइन, उहाँलाई हर्क साम्पाङलाई पनि थाहा पाइसक्नु भयो।
जस्ट एक दुईजना भन्नु न, के हुन्छ र भन्नु न त को।
अनि जस्तै मैले काठमाडौँमा पनि जस्तै हर्क साम्पाङको काठमाडौँमा अलिकति चुनावको बेला त्यति ऊ भएको थिएन नि त, मैले के भन्थेँ कम्तीमा समानुपातिकमा चाहिँ हाल्थेँ नि त माटोमा भन्थेँ कि म, पाइयो नि त यहाँबाट नि हाल्न। पहिला हुन्छ हुन्छ भने मेरा साथीहरूले होइन, त्यही प्रचारकहरू यस्ता यस्ता एकदम A1 प्रचारक छान्नु भएको थियो उहाँले।
तपाईँले भनेको त पुण्य गौतम होला।
होइन धेरै छन्, पुण्य गौतम त कम्तीमा दिमागवाला छ यार, अरू थुप्रै छन् बेकार किशोरले कोटे खाला त्यहाँ कुटिहाल्ने टाइपका छन्।
समर्थक।
त्यो अनि मलाई भन्यो क्या, मलाई देखाएर यो यस्तो बोलिरहेको चाहिँ भन्थ्यो कि।
तपाईँ चाहिँ राजनीतिमा आउने कि नआउने?
त्यही नि पुण्य गौतम त कहाँ माटो पार्टी हो त, उहाँ त एमाले हो नि।
होइन, बिचमा उहाँ पनि माटोतिरै।
मलाई पुण्यजीको नाम आइहाल्यो, पुण्यजीलाई म धेरै चिजमा गुरु मान्छु होइन। उहाँ पनि राजनीतिमा आइदिएदेखि म नि उहाँको पछि पछि आउँला भन्ने सोचिरहेको थिएँ, कहिले सपना पुरा हुन्छ थाहा छैन। किनभने म धेरै चिजमा उहाँको फलो गरिरहेको छु क्या।
ए भनेको
टिकटक लाइभको कुरा आयो नि, पुण्यजीलाई देखेर आएको म। मेरो पहिलाको त्यो जुन मैले चिटिक्कवाला घर बनाएको थिएँ नि, त्यो सानोवाला, त्यहाँको मन्दिरमा टिकटक एउटा बनाएको थिएँ, देउतासँगै एउटा पुण्य गौतमको फोटो राखेको थिएँ मैले।
मन्दिरमै छ है
पूजा गर्थेँ म।
पुण्य गौतमलाई अहिले पनि?
अनि उसलाई युट्युबमा आएको नि म पुण्य गौतमलाई देखेरै हो बोल्न थालेँ कि। युट्युबमा त अब पहिला कलाकार हुँ, पहिला नै आइहालिन्छ होइन, तर हरेक कुरामा बोल्ने भएको क्या
त्यही त, तपाईँले त्यो मार्गदर्शक पुण्य गौतमलाई मान्दै गर्दा उहाँले पनि जुन हिसाबले सञ्जालमा देखाउनुहुन्थ्यो गतिविधि त्यस्तै त्यस्तै
त्यो देखाएको छैन मैले। उहाँले जस्तो कुटाइ पनि खाएको छैन, उहाँ जस्तो त्यो अनेकौँ त्यो बेहोस हुने के के त्यो चाहिँ मैले गरेको छैन फेरि, त्यो मेरो दिन पनि नआओस्। तर म उहाँलाई गुरु मान्छु।
जे होस् गुरु,
जस्तै म युट्युबमा उहाँलाई फलो गरेर आएँ होइन, टिकटकमा। अब उहाँ नि राजनीतिमा कुनै दिन गइदियो हुन्थ्यो जस्तो लाग्छ कि। उहाँ नि मन्त्री भयो भने म
जे होस् तपाईँलाई पनि इच्छा छ राजनीतिमा आउन?
छैन, तर पुण्यजी गयो भने आउनु सक्छु कि म।
ए ए
गुरुले जे गर्दै चेलोले गर्नु परेन। मैले अस्ति ऊ भनेको थिएँ, पुण्य गौतम कुनै दिन मन्त्री भयो भने म नि उसको स्वकीय सचिव बन्न जान्थेँ भनेको थिएँ होइन। अनि दुई चारजना मिडियाको मान्छेले भन्दै थियो मलाई, पुण्य दाई रिसायो नि दाई तपाईँको इन्टरभ्यू हेरेर भन्दै थियो, लो किन रिसायो फेरि, उसलाई चाहिँ खिचा जस्तो लागेको छ कि।
ए
मैले साँच्चै के भनेको, जस्तै यही पालि चुनावमा नि उसले टिकट पाएपछि जित्यो नि,
राजसभाबाट?
ए योपालि त जित्दैन थियो, उहाँ त एमाले हो फेरि। तर उहाँलाई अलिकति म हुन त अब मभन्दा सिनियर, उमेरले पनि सिनियर, हरेक कुरामा सिनियर होइन, भन्न त नहुने, तर उहाँ एकै ठाउँ भनेर बस्ने हो भने उहाँ मन्त्री हुने मान्छे हो
बौद्धिकता चाहिँ छ होइन?
होइन। बोली ऊ छ, बौद्धिकता त कसको के भन्ने थाहा हुँदैन होइन, जुन व्यवहार हुन्छ नि बोलीचाली अलिक मन्त्री हुने टाइपकै छ कि उहाँको। तर उहाँले के पहिला माओवादी, पछि एमाले, पछि रवि लामिछाने त मेरो आफ्नै मामाको छोरो हो नि भन्न थाल्नु भएको थियो टिकटकमा। रियलमा मसँग त मैले भिडियो सेभ गरेर आएको छु, ज्वाला सङ्ग्रौला र उहाँ गेम खेल्नुहुन्थ्यो, ए रासोपा जिन्दाबाद भन्दै पुरा गिफ्ट लिएर हुनुहुन्थ्यो होइन। ए मैले त ए रासोपामा जानुभएछ भन्ने भयो। अनि फेरि पछि त एमाले भन्नुहुन्छ, अनि फेरि अहिले पछिल्लो समयमा मलाई फेरि हर्क साम्पाङको देखिरहेको छु। उहाँ एकै ठाउँमा भयो भने मन्त्री बन्ने मान्छे हो, सिधा कुरो।
दाइ यो कुराकानी लामो भयो, के छ अहिले,
तर पुण्य गौतमलाई रासोपाले धोका दियो।
कसरी?
मसँग भिडियो छ, त्यो हाल्ने भने म दिन्छु। टिकटकमा ज्वाला सङ्ग्रौला र पुण्य गौतमजी गेम खेल्न जाँदाखेरि त्यो गिफ्टको लागि पुण्य गौतमजीलाई त्यहाँ उहाँको पार्टीमा स्वागत गरेर टिकट दिने कुरासम्म भएको छ। अनि योपालि उठायो भने पुण्य गौतमजीले जित्दैन थियो त,
अनि ज्वाला सङ्ग्रौलाले टिकट दिएर हुन्छ त?
उहाँ पनि त के केन्द्रीय सदस्य हो नि त।
ए टिकटकमै ज्वाला सङ्ग्रौलाले उहाँलाई टिकट दिने पक्का भएको थियो।
त्यो सबै ए कति हरेक दिन फेरि म त फेरि रेकर्ड गरेर राखिदिइरहन्थेँ क्या, म त कहाँ हो के काम लाग्छ होइन। म चाहिँ पुण्य गौतमजी मन्त्री भएको हेर्न चाहने मान्छे क्या। कुनै दिन ज्वाला सङ्ग्रौलाले होइन राजनीति गर्ने मान्छे के त होइन मैले भनेको छैन भन्ला भनेर मैले चाहिँ रेकर्ड हानिदिन्थेँ कि। अनि
के छ दाइ अहिले? अब प्रसङ्ग अलि लामो भयो, के छ दाजुभाइको पारिवारिक यो त्यो पनि मिडियाकै चर्चाकै लागि जस्तो लागेको थियो, त्यही त होला नि होइन दाइ?
दाजुभाइ भने सोभित दाई, सोभित दाई र म एकदम ठिक छ, तर त्यो मिडियामा पहिला के के आयो आयो गइसक्यो सेलाइसक्यो।
तपाईँ र पारिवारिक सम्बन्ध दाजुभाइको
दाजुभाइको एकदम राम्रो छ। अस्ति भर्खर मेरो अस्ट्रेलिया, सोभित दाई अस्ट्रेलिया हुनुहुन्छ अहिले, अस्ति भिडियो कल पनि भएको थियो मेरो।
म्याकुरीसँग चाहिँ के हो खास दाइ?
के पनि छैन, उसको र मेरो एउटा गीत आइसक्यो त, ड्राइभर म माइलो,
आइसक्यो त्यही पनि बिचमा चाहिँ
अलिकति घाचाघुचुक भएको थियो, ग्याङ फाइट खेल्नेसम्म कुरा भएको थियो, तर त्यतिको भासभुस भयो।
अहिले राम्रो छ।
राम्रो छ, राम्रो कलाकार हो, मलाई चाहिँ मनपर्छ।
त्यो कमेडीको चाहिँ नयाँ कुनै सिजन आयो अथवा भनौँ भयो भने चाहिँ जयकिशन राजेन्द्र खड्की चाहिँ छुट्नु भएन होइन?
हरेकमा बोलाउँछन्, कतिमा त 3 चोटि 4 चोटिसम्म गएको छु म।
त्यो पैसा पनि दिन्छन् कि के हुन्छ दाइ?
त्यो नभनिदिउँ अहिले, फेरि अरूले पनि माग्दैला फेरि।
ए जस हुन्छ।
जस माया गर्नुहुन्छ उहाँहरूले। मलाई त त्यो गेस्टमा मात्र होइन, मलाई त पर्फर्म गर्नले पनि बोलाएको छ, हरेक सिजनमा बोलाइरहेको हुन्छ कोही न कोहीले। योपालि पनि बोलाएको थियो मलाई, म नगएको।
त्यो चाहिँ नगर्ने।
नगर्ने भन्दा नि म अलिक भ्याइरहेको छैन क्या अहिले। म चाहिँ ऊ हुन त आफूले आफूलाई त्यो भन्न त नआउने हो, म आफूले आफूलाई कुकुर भन्छु कि, कुकुर काम पनि छैन फुर्सद नै छैन भन्छ नि कुकुरले। अनि कुकुर वफादार पनि हुन्छ है फेरि, म एकदम जो छ नि वफादार।
आफ्नै सोचे नल्याउने दाइ त्यस्तो कमेडी सोच छैन
अहिलेलाई छैन, किनभने त्यसमा फुल टाइम दिनु पऱ्यो।
कि?
मलाई विभिन्न टेलिभिजन च्यानलबाट मलाई कोहीले 52 भाग, कोहीले 100 भाग यति सिरियल गरौँ न भनेर मलाई पछि अहिले पनि लागिरहेछ, तर म टाइमै दिन सकिँदैन कि।
नगर्ने
सिरियल भनेपछि त हप्तै पछि ल्याउनु पऱ्यो होइन, हप्तामा एक दिन पो आउने भयो, तर त्यो एक दिनको लागि बाँकी 6 दिन तयारीमा लाग्छ।
पऱ्यो।
स्क्रिप्ट लेख्नु पऱ्यो, कलाकार छान्नु पऱ्यो, 6 दिनै 7 दिन गयो क्या। त्यो कारणले कुनै दिन आउँछु म सिरियलमा, तर अलिअलि साथीभाइहरूको गेस्ट रोलमा चाहिँ खेलिदिइरहेको छु। हर्के हलदार एकचोटि खेलेको थिएँ, आजसम्मकै सबभन्दा बढी भ्युज त्यसमै छ म खेलेकोमा। हर्के हलदार छ नि कान्तिपुरको,
तपाईँलाई चाहिँ कलाकार नै बन्छु भन्ने थियो त सानैदेखि?
पहिलेदेखि
पृष्ठभूमि त्यही भएर हो कि
होइन नि, पहिला त हाम्रोमा को थियो र,
दाई?
ऊ पनि त अलिक पछि नै आयो नि त। हाम्रो फ्यामिली ब्याकग्राउन्ड त आर्मीको हो, मेरो सबै खानदान सबै आर्मीमा हो, मेरो बाउ बाजे जिजू बाजे सबै हो।
ए जे होस् दाई लागेपछि तपाईँ लाग्नुभएको हो। ठिक छ दाइ, अन्तिममा केही छन्? अब लगभग 1.5-2 घन्टा गफ भयो होइन दाईसँग, रमाइलो कुरा किस्सा। यो गर्लफ्रेन्ड चाहिँ कति जति बनाउनु भयो दाइ?
मैले पहिला डायरीमा यस्तै डायरीमा लेखेको थिएँ, यो तिम्रो यस्तै डायरीमा 72 सालमा भुइँचालो गयो, मैले अघि भनेको थिएँ नि घर भत्क्यो भनेर, तिनै तल गार्लामा गयो। अनि त्यसपछि सबै सामानहरू पनि भित्रै थियो नि त, अन्त हटाउने भन्दा भन्दा फेरि हटाउने नि त्यो होला यति महँगो भनिदियो कि होइन, त्यो हटाएको मात्रै मलाई 7 लाख रुपियाँमा आयो।
भत्केको घर।
सफा गराएँ क्या, ल पछि गरौँला पछि गरौँला पछि गरौँला भन्ने भन्दा भन्दै 2-3 वर्ष त्यतिकै बित्यो। म त्यही कोठा कोठा चार्दै हिँडिरहेको थिएँ, मैले जुन भनिहालेँ, छोरछोरी च्याप्दै कोठा खोज्दै हिँडिरहेको थिएँ, भयङ्कर दुःख पाएँ त्यो बेलामा। तर म छोरछोरीलाई दुःख चाहिँ देखाउँदैन थिएँ फेरि। त्यस्तो बेलामा पनि होइन, जे भन्यो त्यही क्या, त्यो कोठामा पनि
गर्लफ्रेन्डले?
मैले भने छोराछोरीलाई क्या,
ए होइन, प्रसङ्ग फेरि गर्लफ्रेन्डको छ नि त।
ए होइन त्यो यो जोड्या भएर त भुइँचालो जोड्या भएर। अनि त्यसपछि 3-4 वर्षपछि अलिक त्यो रेट पनि घट्यो, अनि कति 4-5 लाख कतिमा त्यो सफा गर्न लाग्यो। त्यो सफा गर्दाखेरि त्यो सोफा खाट ओछ्यान दराज केही पनि रहेछ, कुहिसकेको रहेछ कि।
गर्लफ्रेन्ड चाहिँ क्या दाइ कतिजना?
डायरी हरायो सिद्धो, त्यसपछि लेख्नु छोडिदिएँ, त्यसपछि
ए भनेको भुइँचालोमा चाहिँ डायरी हरायो अनि थाहा त हुन्छ नि त दाइ, यति जति
हरायो। कति भयो गर्लफ्रेन्ड नै धेरै मेरो अलिक किन किन
200-300 पुऱ्याउनु भयो क्या? 200-300 पुऱ्याउनु भयो क्या?
गर्लफ्रेन्ड त्यो धेरै थोरै हो, म यति उति चाहिँ भन्दिनँ होइन, गर्लफ्रेन्ड धेरै भयो रियलमा,
एउटै समयमा 2-3 जना पनि घुमाउनु भयो कि एउटै समयमा?
त्यो पनि थोरै हो। पहिला के थियो खै के भयो कुनै होइन, प्रायः म मेरो केटीहरू नै साथी बढी, केटाहरू पनि थिए है फेरि, केटाहरू पनि टन्नै थिए। तर त्यो के जहाँ हामी
के सुन्नु न दाइ, 200-300 पनि बढी भयो भन्दा नि दाइ अब त्यत्रो हाइट पनि होइन, त्यस्तो ह्यान्डसम पनि होइन नि त, जस्तो होइन बनावट पनि त्यस्तो खतरा होइन, केले गर्दा चाहिँ त्यस्तो आकर्षण हुन्छ दाइ?
हाइट म 5'11 छु, योभन्दा कति ज्यादा छैन, अब थाहा छैन, त्यो केटीहरूलाई सोध्नुपर्छ त्यो के हो भने होइन।
म राजेश हमालको फ्यान, पहिला कपाल लामो पाल्ने होइन, अनि म टिनेज हुँदाखेरि घरि राजेश हमाल देखिन्थेँ, घरि हाम्रो रमेश उप्रेती दाइ जस्तो देखिन्थेँ कि।
ए त्यसरी
अनि अर्को कुरो किशोरलाई भनिदिइहाल्छु, मेरो शारीरिक बनावटको बारेमा होइन, मेरो साथीहरू केटाहरू कसैले राम्रो भन्दैन, विशेष गरी पत्रकारले त भन्दै भन्दैन, किशोरले जे भन्यो नि त्यही भन्छ मलाई सबले।
केटीहरूले मन पराउँछ होइन? तपाईँ हामी उस्तै उस्तै त हो नि के अब होइन। अनि 200-300वटा गर्लफ्रेन्ड बनायो भन्दाखेरि त के बा आइडिया केही छ कि दाइ? सूत्र हुन्छ नि सूत्र।
अब त केही पनि छैन, म इमान्दार छु, त्यही म लप्पन छप्पन जान्दिनँ, म कुरा चपाउँदिनँ।
200-300वटा गर्लफ्रेन्ड बनाउने मान्छे इमान।
उनीहरूलाई पनि थाहा थियो नि त, उनीहरूलाई पनि थाहा थियो, उनीहरूलाई पनि थाहा थियो मैले कसैलाई अनि पढाइ बेला काम लाग्ने मान्छे हो म।
ए त्यसले
ममा उनीहरूले सुरक्षा खोज्थे,
भोलि केही काण्ड त आउँदैन नि दाइ?
आउँदैन। एकचोटि पल्साको बेलामा यहाँ एउटा घन्टा खाल कि के भन्ने एउटा गौशाला भन्दा यता एउटा जङ्गल रहेछ नि,
फेरि जयकिशनको पनि काण्ड आयो अरे।
त्यही त म ल्याउँदैछु। यो घन्टा खाल कि के भन्छ नि, यो पुण्य गौतमजीहरूले इन्टरभ्यू दिनुहुन्छ नि, ए भण्डार खाल, घन्टा खाल भन्दा त्यहाँ पल्साको त्यो आउँदाखेरि त्यो केस आउँदाखेरि मलाई फसाउने भनेर दुईजना केटी ल्याएछ,
भण्डार खाल। ए
पहिलाका मेरो साथीहरू होइन। अनि इन्टरभ्यू भनेर बोलाएको छ, मेरो मिडियाकर्मी साथीले चिनेका मान्छेहरू क्या तिनीहरू, मेरो नजिकै मान्छेले जयकिशनलाई कसरी फसाउने भन्दाखेरि त्यसो त टन्नै गर्लफ्रेन्ड छ, कोही न कोही ल्याउनु त भनेर भन्दाखेरि यिनीहरूले खोज्दा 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 त्यो दुईजना केटीलाई बोलाएर त्यो घन्टा खालोमा बोलाएछन्, दुईजना बोलाएछन्।
एकैचोटि दुईजना?
अनि बोलाएर 15-20वटा क्यामेरा थियो अरे, म त थाहा थिएन होइन। अनि के को इन्टरभ्यू लिने भनेर बोलायो भनेर भन्छ त्यो केटीहरू होइन। एउटा त मोडलै हो होइन, मोडल थियो, एकजना चाहिँ अलिकति फिल्म लाइनमा होइन कि फिल्म लाइनभन्दा बाहिरको मेरो साथी, दुईजना बोलाएर त्यहाँ फकाएछन्
बोल्नु पर्यो भनेर।
मेरो विरुद्धमा बोल्नु पऱ्यो भनेर। अनि त्यसपछि एउटाले त होइन भाग भनेर एउटा केटी हिँड्दैछ, त्यो केटी सुर्खेतको, उहाँ हिँड्नुभयो। अनि अर्को केटी ल म बोल्छु भनेछ, त्यो मान्छे बहुत डेन्जर मान्छे त्यो केटी। अनि त्यो बोल्छु भनेर सब क्यामेरा रेडी पाऱ्यो नि त। अनि अब कसले सोध्यो, अब यहाँ नाम नभनिदियो होइन, पत्रकार सोध्यो मेरो बारे के सोध्यो होला नि, त्यसले के गर्दैछ थाहा छ, खोलेर देखाइदिएछ, ल खिच ला भनेर।
तपाईँको काण्ड चाहिँ त्यसरी टुङ्गियो।
भने मतलब त्यो मेरो केटी साथीहरूले मलाई त्यति माया गर्छ भने त्यहाँ देख्यो नि त।
ए त्यति विश्वास।
पैसा दिन्छु भनेको थियो अरे, पैसा। त्यो एउटा त्यो हरेकको काण्डमा बोल्न आइरहने एउटा फतौरी छ क्या, त्यो एनजिओ आइएनजिओ सानै उमेरमा अरबपति भइसकेको छ, त्यसको सम्पत्ति खोज्नु न, यो सुदन गुरुङ बालेन शाहतिर किन जानु, अरबपति भइसकेको छ त्यो पनि आएको थियो अरे
यो बोल्ने यस्तो विषयमा योजना बनाएर फसाउने पनि टिम छ है।
होइन। यस्तो बोल्नुपर्छ छ नि। सन्दीप लामिछाने ज्वलन्त उदाहरण, नागरिकता चेन्ज गरिदिए, शैक्षिक प्रमाणपत्र चेन्ज, जन्म दर्ता चेन्ज, तिनीहरूलाई कारवाही गरे खै।
ठिक छ। ठिक छ दाइ, अब तपाईँ चाहिँ त्यस्तोमा नपर्नु होला है दाइ।
म गृहमन्त्री भएँ भने होइन, त्यो नागरिकता नक्कली दिनेलाई त्यसलाई पहिला त्यसलाई आजन्म कैद हाल्ने हो, यहाँ फाँसीको सजाय त छैन।
ल
अनि त्यो नक्कली जन्म दर्ता कसले बनाउँछ, वडाबाट बनाउँछ, तिनीहरूलाई तान्ने हो। शैक्षिक प्रमाणपत्र कसले बनाउँछ, त्यो स्कुल, त्यसलाई तान्ने हो होइन। अनि पो बन्द हुन्छ।
हुन्छ दाइ, समय दिनुभयो होइन, फेरि पनि बस्नुपर्छ। अब आजलाई बिट मारौँ दाइ है।
हामी त नजिक नजिक रहेछ, मेरो अफिस उतापट्टि यता।
नजिकै मोबाइल टिभी। ल मेरो दाइ, thank you so much.
ल अन्तिममा सानो एउटा कुरो भन्नु त,
भनौँ दाइ, भनौँ न।
मेरो नयाँ गीत ड्राइभर म माइलो 2 भर्खरै बजारमा आएको छ, सबले हेरिदिनु होला। र अर्को एउटा नयाँ गीत नै आएको छ आइस खनाइदेऊ, जुन एक हप्तामै 1 मिलियन कटिसकेको रहेछ, तपाईँहरूलाई एकदम धन्यवाद। र अर्को फेरि नयाँ गीत उत्ताउली बेताले एकदम चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला।
हुन्छ दाइ, thank you so much.